आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपालमा बसाई सराई अर्थात् जनसङ्ख्याको असन्तुलन पेचिलो विषय बनिरहेको छ। सत्तारूढ नेकपा एमालेको जारी विधान अधिवेशनमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनसङ्ख्याको विषयलाई गम्भीरतापूर्वक आफ्नो राजनीतिक एजेन्डामा समेट्नु भएको छ। आज मैले एमाले अधिवेशनमा प्रवेश पाएको जनसङ्ख्याको असन्तुलन सम्बन्धी विषयलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ जनसङ्ख्याविद समेत रहनुभएका पत्रकार चेतन अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
लामो समयदेखि तपाईँ जनसङ्ख्याको विषयमा लेखिरहनु भएको छ।
हजुर,
अहिले नेकपा एमालेको अधिवेशनमा यो विषयले आकार ग्रहण गर्यो, प्रवेश पायो।
हो,
के हो छ अहिले नेपालमा जनसङ्ख्याको अवस्था चाहिँ भनिदिनुहोस् न मलाई तथ्याङ्गत ढङ्गले पहिला, अनि म तपाईँ
यो एकदमै राम्रो कुरामा हामीले आज बहस गर्दैछौँ। अब अहिलेसम्म हामी धेरै खालका राजनीतिक विषयहरूमा र आम सञ्चार माध्यमहरूले राजनीतिक विषयहरूलाई बढी जोड दिइराख्नु भएको थियो र अब बिस्तारै के हो भने तपाईँको हामी चाहिँ विभिन्न एजेन्डाबाट जसरी हामी सिफ्ट हुँदैछौँ र त्यसै क्रममा अब हामी राजनीतिको एउटा मुख्य एजेन्डाको रूपमा चाहिँ यो नेपालको जनसङ्ख्या, नेपालको बसाइँसराई जस्ता विषयहरू चाहिँ यसमा प्रवेश पाउनु जरुरी पनि थियो।
यो मुख्य एजेन्डा बन्यो। अब अहिलेसम्म बनेको थिएन।
मुख्य एजेन्डा बनाउनुपर्छ यसलाई।
तपाईँ हामी स्वयं कसैलाई धेरैलाई थाहै छैन यो विषय, गरेनौँ।
अहिलेसम्म यसलाई हो यो विषयमा हामीले धेरै बहसै गरेनौँ। सरसर्ती हेर्दाखेरि के हो भने हाम्रो चाहिँ नेपालको यो बहुदलीय व्यवस्था सुरु भइसके पछाडि 2048 सालदेखि पछाडि हामी जनसङ्ख्याको एउटा बनावटमा चाहिँ हामी सिफ्टिङ हुने क्रममा थियौँ होइन। हामीले लामो समय चाहिँ नेपालको जनसङ्ख्या बढी भयो, यसलाई घटाउनुपर्छ भनेर जनसङ्ख्या नियन्त्रण कार्यक्रमहरू हामी लामो समय चलायौँ। त्यसको नतिजा हामीले वरदान यस्ता विभिन्न खालका चाहिँ कर्णप्रिय नारा ल्याएर चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढायौँ।
दुई सन्तान ईश्वरका वरदान।
तर यसको चाहिँ दीर्घकालीन असर के हो भन्ने कुरामा हामीले चाहिँ यसमा धेरै छलफलै गरेनौँ। र पहिलोचोटि 2048 सालको जनगणनाले चाहिँ के देखायो भने हाम्रोमा चाहिँ जन्मिने भन्दा हुर्किनेको सङ्ख्या बढी देखायो। अर्थात् त्यति बेला चाहिँ 0 देखि 4 वर्षको उमेर समूहभन्दा 5 देखि 9 वर्षको उमेर समूह चाहिँ बढी जनसङ्ख्या देखायो होइन। यसले गर्दाखेरि चाहिँ के भने त्यो बिन्दुबाट हामीले चाहिँ हाम्रा नीतिहरूमा चाहिँ नि रिभ्यू गर्न सुरु गर्नु पर्थ्यो।
जन किन कम जन्मिए भन्नेबाट नीति सुरु गर्नुपर्ने
हो, किन कम जन्मिनु पर्थ्यो हो। अब कम जन्मे हाम्रो चाहिँ लक्ष्य त्यतिखेर कम जन्माउने नै थियो भनेपछि अब कम जन्मिँदै गएपछि हुर्किने पनि कम हुँदै जान्छन्।
थियो।
त्यसकारण हाम्रा चाहिँ जति पनि हाम्रा चाहिँ विकासका अथवा चाहिँ अरू खालका पूर्वाधार बनाउँदाखेरि पनि अब यो जनसङ्ख्या चाहिँ 50 वर्ष पछाडि कति हुन्छ भन्ने कुरा त्यही बिन्दुमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नु पर्थ्यो। तर त्यो बिन्दुमा हामीले चाहिँ त्यसलाई समीक्षा गरेनौँ। बरु उल्टै के गर्यो भने त्यतिखेर शिक्षा, स्वास्थ्य आदि इत्यादि संरचनाहरू चाहिँ व्यापक मात्रामा चाहिँ हामीले विस्तार गर्न सुरु गऱ्यौँ क्या त्यो बेला। र त्यसको असर अहिले गऱ्यौँ, मान्छे घट्न थाले हो, त्यो त्यही बिन्दुबाट घट्न थालेको थियो, हुन्छ नि हुँदैन भन्ने कुरा हामीले ध्यानै दिएनौँ।
संरचना चाहिँ बनाउन सुरु गरियो। संरचना उपयोग गर्नेहरू चाहिँ हुन्छन् कि हुँदैनन् भोलि भन्ने कुरा चाहिँ
र आज तपाईँले सुन्नुहुन्छ होला, आज चाहिँ गाउँमा चाहिँ स्कुल छन्, विद्यार्थी छैनन्, शिक्षक छन्, विद्यार्थी छैनन् होइन, हेल्थ पोस्ट छन्, त्यो उपचार गर्न आउने मान्छे छैनन् होइन, अरू खालका चाहिँ नि सरकारी पूर्वाधार छन्, त्यहाँ मान्छे छैनन् होइन, अनि मान्छेका घर छन्, मान्छे छैनन्
ध्यानै दिएन। तपाईँले लेख्नु भएको थियो विकास गाउँ पस्यो मान्छे सहर पसे, जस्तो स्लोगन थियो क्या तपाईँको त्यो, मलाई बडा छुइरहेको थियो त्यसले।
सहरपछि हो, यस्तो खालका चाहिँ हो, यस्ता खालका चाहिँ कुरामा चाहिँ के भने हाम्रो चाहिँ नीति निर्माताहरू होइन, राज्य सरकार र अब अहिलेको अवस्था चाहिँ नि करेन्टली के हो भने हामीले चाहिँ 2078 सालको जनगणना हेर्दाखेरि चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ 2,91,64,000 2,91,64,578 है जनसङ्ख्याको चाहिँ स्थिति यो हो अहिले हामी कहाँ।
सर तथ्याङ्क भनिदिनुहोस् त।
र अहिले हाम्रो चाहिँ के भने बढ्ने जनसङ्ख्या बढ्ने दर चाहिँ एकदमै न्यून अवस्थामा आयो। हामी अघिल्लो 68मा चाहिँ हामी प्रत्येक चाहिँ तपाईँको 100 जना मान्छेमा झन्डै 2 जना मान्छे चाहिँ हामी बढ्थ्यौँ होइन, तर एक वर्षमा। तर अहिले चाहिँ त्योभन्दा कम 1.3 भनेको चाहिँ झन्डै वर्षमा एकजना मान्छे मात्रै बढ्ने अवस्थामा छौँ क्या हामी चाहिँ 100मा, प्रति 100मा होइन, 2 थियो, अहिले चाहिँ त्यो चाहिँ एकदमै 1को रेसियोमा आयो होइन।
पहिला 2 थियो, त्यो त 50% नै घट्यो त,
हो, जनसङ्ख्या हाम्रो घट्ने दर एकदमै बढाएको छ। र हाम्रो यसलाई चाहिँ अङ्कमा भन्नु भने के हुन्छ भने अघिल्लो 68देखि 78को दशकमा देशमा 33 लाख मान्छे थपिएका थिए है, 58देखि 68को दशकमा चाहिँ 33 लाख मान्छे थपिएका थिए, तर 68देखि 78मा चाहिँ जम्मा 26 लाख मान्छे थपिए है,
भनेपछि 6 लाख मान्छे, 7 लाख मान्छे घटे, 7 लाख घटे 10 वर्षमा।
होइन 7 लाख मान्छे चाहिँ नि घटे नि त 10 वर्षमा, दसैँ वर्षमा घटे नि त। अझ तपाईँको चाहिँ के गर्नुहुन्छ भने स्कुल जाने हो त अझ
यो त कसैले उठाउँदैनन् यस्तो विषय, जान्नेलाई छान्ने भन्ने पनि उठाउँदैनन्, जानिराखेका भन्नेहरू पनि उठाउँदैनन्।
अनि यसमा चाहिँ हाम्रो ध्यान पुगेको छैन, उठाउँदैन अनि उठाउँदैन। अझ रोचक कुरा तपाईँको के छ भने यसमा स्कुल जाने उमेरको समूहका बालबालिकाको सङ्ख्या त 11 लाखले घटेको छ, हेर्नुहोस्।
11 लाखले
हो, घट्यो होइन। त्यही भएर हाम्रा स्कुलहरू चाहिँ बन्द हुँदै गरेको कुरा हामीले सुन्छौँ नि। र अहिले मैले भर्खरै पनि सुने, शिक्षा
मास्टर छन्, विद्यार्थी छैन।
विकास र समन्वय इकाइले चाहिँ देशभरिका 15,000 विद्यालय यसपालि चाहिँ बन्द गर्दैछ हो है।
15,000। यो देशको अवस्था त्यस्तो हुँदैछ, पढ्ने मान्छे नभएर पढाउने मास्टर चाहिँ छन्।
त्यस्तो छ। जस्तो अहिले म पढ्ने मान्छे नभएर मान्छे छन्, नियुक्ति भइरहेछन् मास्टर अहिले पनि है, टिचरहरू होइन। र मैले भर्खरै म चाहिँ एक हप्ता अगाडि म नेपालको माइग्रेसनको सबैभन्दा ठुलो चाहिँ एउटा असर परेको जिल्ला रामेछाप हो, यहाँ नजिकै पनि पर्छ काठमाडौँबाट। त्यो जिल्ला चाहिँ म गएको थिएँ, यही अध्ययनकै क्रममा गएको थिएँ। र त्यहाँ हेर्दाखेरि मैले चाहिँ के देखेँ भने यसैपालि मात्रै त्यो जिल्लामा चाहिँ 20वटा स्कुलहरू बन्द भए।
नेपालमा सबभन्दा धेरै जनसङ्ख्याको प्रभावमा परेको जिल्ला,
प्रभाव परेको, बसाइँ सरेको प्रभाव परेको चाहिँ एउटा चाहिँ पहिलो जिल्ला रामेछाप, दोस्रो तपाईँको खोटाङ, भोजपुर यस्ता छन्।
त्यसपछि खोटाङ, भोजपुर, ओखलढुङ्गा त्यतातिर जान्छ।
अनि फेरि त्यो चाहिँ हामीले नेगेटिभ बसाइँ सराई चाहिँ एउटा यस्तो चिज हो, यो जनसङ्ख्याको कुरा गरिरहेको थिएँ, यसले चाहिँ दुइटै ठाउँ असर गर्छ क्या, हिँडेको ठाउँ पनि असर गर्छ, मान्छे गएको ठाउँ पनि असर गर्छ क्या, खाली हुन्छ, ठाउँ भरिन्छ।
हिँडेको ठाउँ खाली हुन्छ, अर्को ठाउँ भिड हुन्छ,
जस्तो त्यसको असर कहाँ पर्यो त रामेछापको खोटाङको असर भन्दाखेरि भक्तपुर हो नि त। देशैभरिको चाहिँ सबभन्दा बढी जनसङ्ख्या बढेको जिल्ला चाहिँ भक्तपुर हो। फेरि हेर्नुहोस् है, अब पालिका स्तरमा हेर्नुहोस् भने कागेश्वरी मनोहरा नगरपालिका हेर्नुहोस्, यहाँ चाहिँ काठमाडौँको त्यसको जनसङ्ख्या वृद्धि झन्डै 7.5% छ वर्षको। हामी चाहिँ औसतमा चाहिँ 1.3% छौँ, त्यसले चाहिँ 7.5% छ होइन। यस्तो अवस्थाले गर्दाखेरि चाहिँ के हो भने हाम्रो चाहिँ व्यापक रूपमा चाहिँ असन्तुलन सिर्जना हुन्छ क्या होइन। यो चाहिँ डेभलपमेन्टमा एउटा विकासमा असन्तुलन सिर्जना हुन्छ होइन, राजनीतिमा असन्तुलन सिर्जना हुन्छ, अरू सामाजिक सम्बन्धमा असन्तुलन सिर्जना हुन्छ, कृषि उत्पादनमा असन्तुलन सिर्जना हुन्छ होइन। यस्तो यतापट्टि चाहिँ हाम्रो चाहिँ के भने धेरै ध्यान जान सकेन, ठ्याक्कै कोल्टे फर्किन्छ हो।
कोल्टे पुरै उनार भन्छ नि त होइन, तराई भाषामा भन्दा।
यसलाई चाहिँ के भने तपाईँको अहिले यसलाई चाहिँ के भने हाम्रो चाहिँ यो सबै कुरालाई के देखाउँछ भने हामीले विकासको ढाँचा चाहिँ हाम्रो पुरै बदल्नु चाहिँ अब आवश्यक छ। र यो कुरा जबसम्म राजनीतिको मूल प्रवाहमा चाहिँ आउँदैन तबसम्म फेरि यसले चाहिँ धेरै ठुलो सम्बोधन पनि पाउँदैन
त्यो एमाले भन्ने पार्टीले कमसेकम ढिलै भए पनि आँखा खुलेछन् त्यसका होइन, कानमा अलिअलि बतास लागेछन्।
होइन। नेकपा एमालेको चाहिँ अहिले यो जारी दोस्रो विधान महाधिवेशनमा होइन, अध्यक्ष एवं प्रधानमन्त्री सामान्य केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा चाहिँ जनसङ्ख्या भन्ने एउटा छुट्टै च्याप्टर नै त्यसमा चाहिँ राखेको छ, च्याप्टरै छ।
ए च्याप्टरै आयो,
पेज नम्बर 17देखि पेज नम्बर 17देखि 21सम्म चाहिँ नेपालको जनसङ्ख्याको एउटा चाहिँ पिक्चर चाहिँ त्यहाँ राखिएको छ होइन।
आँखा खुलेछन् यो देशका प्रधानमन्त्रीको ढिलै भए पनि।
र के हो भने फेरि सामान्य प्रधानमन्त्री चाहिँ यो नेपालको जनसङ्ख्या, तथ्याङ्क यस्ता कुरामा धेरै जानकार हुनुहुन्छ उहाँ होइन। र तपाईँलाई म अर्को पनि कुरा एउटा चाहिँ के सम्झना गराउन चाहन्छु भने एमाले 2080 सालमा गरेको चाहिँ यो चाहिँ मध्य पहाडी यात्रा जुन थियो, समृद्धिका लागि सङ्कल्प यात्रा भनिएको थियो। र त्यसका उद्देश्यहरूमा चाहिँ पहिलो नम्बरमा के राखिएको थियो भने नेपालको मध्य पहाडबाट ठुलो मात्रामा भइरहेको बसाइँ सराई चाहिँ रोक्नका लागि के गर्न सकिन्छ, त्यसको विषयमा चाहिँ केही उपाय निकाल्न सकिन्छ कि भनेर चाहिँ त्यसको चाहिँ एउटा उद्देश्य राखिएको थियो। र त्यो यात्रा पछाडि तत्कालीन विपक्षी दल थियो एमाले होइन, एमाले चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ बुझाएको मागपत्रमा चाहिँ मध्य पहाडको बसाइँ सराई रोक्नका लागि चाहिँ त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी यस्ता खालका विभिन्न खालका चाहिँ पूर्वाधारहरू तयार गरेर मान्छेलाई चाहिँ त्यहीँ अड्याउनुपर्छ भनेर उसले माग पनि गरेको थियो त्यो बेला। त्यस कारण चाहिँ के भने त्यहाँ जोडिन्छ।
यसको पृष्ठभूमि त्यहाँ गएर जोडिन्छ।
र के म के भन्छु भने अब अहिलेसम्म यसरी चाहिँ तपाईँको मूल प्रभावीकरण, यो विषयलाई मूल प्रभावीकरण चाहिँ नेकपा एमाले गरेको छ र उसले चाहिँ दुईवटा ठुला आफ्ना चाहिँ इभेन्टहरूमा चाहिँ अभियानहरूमा चाहिँ यो कुरालाई चाहिँ डकुमेन्टमै सम्बोधन गरेको देखिन्छ।
अब यसमा जोडेर ल्याउँदा हुन्छ, तपाईँ अब नेकपाले निकट प्रेस तयारीको उपाध्यक्ष पनि हुनुहुन्छ, पार्टीको नीतिलाई बोक्नु तपाईँको आफ्नो दायित्व पनि हुनसक्छ, तर पनि तपाईँ एउटा जनसङ्ख्याको पक्षमा चाहिँ राम्रो कलम चलाउने पत्रकार हुनुहुन्छ, विज्ञ। मैले अघि भनिसकेँ तपाईँलाई, त्यसकारण तपाईँलाई एमालेको कार्यकर्ता भन्दा नेपालको जनसङ्ख्या बुझेको पत्रकारका रूपमा म तपाईँसँग कुरा गर्दैछु, खुलेर कुरा गरिदिनु होला।
हजुर हजुर हजुर
अब यो राजनीति अहिले बसाइसराईको ठुलै प्रभाव छ भन्नुभयो, यसले ल्याउने राजनीतिक, सामाजिक, आर्थिक प्रभावहरू चाहिँ के के, कहाँ कहाँ दपेट्न सक्छ, कहाँ कहाँ छुन्छ यसले?
छ हो हो दपेट्ने हो। यसका चाहिँ बहुआयामिक असरहरू हुन्छन् होइन। जस्तो के हुन्छ भने तपाईँको हामी राजनीति कसका लागि गर्छौँ, मान्छेको लागि गर्छौँ, विकास कसका लागि गर्छौँ, मान्छेको लागि गर्छौँ होइन। हामी चाहिँ अर्थतन्त्र अथवा सामाजिक संरचना कसले बनाउँछ, मान्छेले बनाउँछ। अनि तिनै मान्छे चाहिँ यताउता यताउता भइसके पछाडि चाहिँ ती खालका सम्बन्धहरू चाहिँ मान्छेका चाहिँ नि भत्किँदै जाने र नयाँ सम्बन्धहरू बन्दै जाने हुन्छन्। अब खास गरी अहिले बढी चिन्ता चाहिँ हामीले के गरिरहेका छौँ भने यो पहाडबाट तराईमा भएको बसाइँसराईलाई हामीले चाहिँ मुख्य चिन्ताको विषय बनाएका छौँ। र तपाईँलाई यसमा म एउटा कुरा के जोड्न चाहन्छु भने नेपालका पहाड र हिमालका 34वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर चाहिँ घट्दो अवस्थामा छ।
34वटाको
34वटा जिल्ला है, त्यसमा चाहिँ रामेछाप, खोटाङ, रामेछापको त तपाईँको वर्षको चाहिँ झन्डै 1.6% भन्छन् होइन, झन्डै झन्डै अब दुईजना भनौँ न, 100मा दुईजना मान्छे त्यहाँ घटिरहेका छन्।
खोटाङ त मेरो गृह जिल्ला पनि हो।
र रामेछापको म तपाईँलाई फेरि अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा के भन्छु भने रामेछापको जनसङ्ख्याको वृद्धि दर कति घट्यो भने तपाईँको चाहिँ 2038 सालमा जति मान्छे थिए अहिले त्यहाँ त्यति मान्छे पुगेका छन्। 40 वर्ष पछाडि चाहिँ 40 वर्ष अगाडिको अवस्था र 40 वर्ष पछाडिको
ए 40 वर्ष अगाडि रामेछापमा जति मान्छे थिए आज त्यही अवस्थामा।
मान्छे थिए अहिले त्यति नै त्यही अवस्थामा, त्यो अवस्थामा पुग्यो है।
है। अब तपाईँको खोटाङ त्यही अवस्थामा पुग्छ र अरू हाम्रा चाहिँ मध्य पहाडहरू चाहिँ त्यस्तै अवस्थामा जाँदैछन्। तर के भने हामीले चाहिँ विकासका लागि त्यहाँ लगानी त ठुलो मात्रामा गरिरहेका छौँ, विकास गएको छ।
होइन, विकास त गयो, सबै थोक पुगिसक्यो त्यहाँ।
अब त्यहाँ उपभोक्ता त नभए पछाडि अब त्यसलाई हामीले कसरी सदुपयोग गर्छौँ?
विकास पुग्यो, बारी बाधा भयो, विकास पुग्यो, पढ्ने विद्यार्थी छैन,
बारी बाँझा भए होइन, हो छैनन्, विकास पुग्यो घर छैनन्। अनि त्यो विकास कसका लागि भन्ने चाहिँ क्वेसन पनि अब बिस्तारै उठ्दै गएको छ। र अर्को कुरा के भने हामीले चाहिँ छोडेको, अहिले मैले तपाईँलाई भने कि यो बसाइँसराई चाहिँ जनसङ्ख्याका चाहिँ आयाममा कुरा गर्दाखेरि यस्तो हो कि जन्मले चाहिँ जनसङ्ख्या बढाउँछ, एउटा मात्रै रोल हुन्छ क्या यसको है, मृत्युले घटाउँछ, त्यसको पनि एउटा मात्रै रोल हुन्छ। तर बसाइँसराई यस्तो रोल त्यसले गर्छ कि तपाईँ छोडेको ठाउँबाट पनि त्यसलाई छोडेको ठाउँमा पनि असर गर्छ, थपिएको ठाउँमा पनि असर गर्छ। त्यस कारण हामीले अहिलेको हाम्रो अलिक बढी सरकार चाहिँ हामीले छोडेका ठाउँ मात्रै गरिरहेका छौँ। मध्य पहाडमा चाहिँ मान्छे घटे भन्ने कुरा 34वटा जिल्लामा चाहिँ चिन्ता त्यहाँ छ।
चिन्ता त्यहाँ छ, तर मान्छे यता बढेका ठाउँको चासो छैन फेरि अहिले।
त्यो चासो चाहिँ हामीले धेरै गरेका छैनौँ कि अहिले यता परिरहेको छ।
अब त्यसको असर कालान्तरमा यहाँ पुग्छ।
जस्तो भन्नुहोस् तपाईँको चाहिँ नि पोखरा उपत्यका, तपाईँको अझ के भने अब यो तपाईँलाई अलिकति तथ्याङ्कै भनौँ मैले, झन्डै आजभन्दा 50 वर्ष अगाडि र अहिलेको अवस्थालाई पनि हेर्दाखेरि के हो भने 50 वर्ष अगाडि झन्डै 54% मान्छेहरू चाहिँ पहाडमा बस्थे है 2028 सालतिर है। तर अहिले के छ भने ठ्याक्कै त्यो स्थिति चाहिँ उल्टो भएर अहिले 54% मान्छे चाहिँ मधेसमा बस्छन् कि, अनि हाम्रो पहाडमा चाहिँ 43% मान्छे चाहिँ कहाँ
पहाड पनि यो काठमाडौँ सहित, पोखरा सहित, सुर्खेत सहित, धनकुटा सहित, यस त्यहाँका सहरहरू सहित जोड्दा
सहित जम्मै सहित सहरहरू सहित। तर तपाईँलाई म अझै भन्छु, तपाईँले काठमाडौँ र पोखरा निकालिदिनु भयो भने झन्डै 29% मान्छे मात्रै पहाडमा बस्छन् कि। एकछिनलाई हामीले काठमाडौँलाई अलग गऱ्यौँ अनि पोखरालाई अलग गरेँ र पहाडमा कति छन् मान्छे भनेर हामीले ग्राफ बनाएर हेऱ्यौँ भने जम्मा चाहिँ 29% मान्छे मात्रै पहाडमा छन्। हाम्रो भू
सोझै भन्नु सहरमा 70% मान्छे भइसके।
भइसके हो। अब तपाईँको चाहिँ के यसमा म अलिकति अझै आउँछु। अब हाम्रो चाहिँ यो पोलिटिक्सले हामीले नदेखेको चाहिँ एउटा दुईवटा विषय छन् क्या। जस्तो हामीले अब यो शक्तिको विकेन्द्रीकरण गर्ने भनेर हामीले संहितामा गयौँ होइन, यसमा हामीले चाहिँ गाउँ गाउँमा सिंहदरबार पनि स्थापना गऱ्यौँ होइन। तर गाउँका सिंहदरबार त रिता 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 हुँदैछन् नि त हामी होइन रिता।
त्यो पनि घटाउने भइरहेछ कुरा। घटाउँदा पहाड जति सबै घट्ने भए।
अब म तपाईँलाई अलिकति यसमा म जोड्न चाहन्छु के भने जस्तो अहिले हाम्रा चाहिँ 460वटा गाउँपालिका छन्, 460वटा मध्ये 260वटामा चाहिँ मान्छे चाहिँ घट्दो अवस्थामा छन् है। 293वटा नगरपालिका छन् महानगर सहित, त्यसका चाहिँ 69वटा नगरपालिका मान्छे चाहिँ घट्दो अवस्थामा छन्, पनि मान्छे घट्दो अवस्थामा छ होइन।
ए नगरपालिकामै मान्छे घट्दो अवस्थामा छ, नगरपालिका चाहिँ छ
त्यसलाई हामीले सहर भनेर व्याख्या गरेका छौँ होइन, मान्छे घटाएको छ।
व्याख्या गरेका छौँ, तर तिनमा पनि मान्छे घटिरहेछ भने पहाडतिरका
अब हाम्रो अहिले पहाडतिर भनेपछि हामीले शक्ति विकेन्द्रीकरण गऱ्यौँ, तर मान्छेलाई चाहिँ किन उनका आवश्यकतातिर हामीले ध्यान दिउन कि मान्छे किन अडिएन?
के हो यो मान्छे किन अडिएन? हुन त मान्छे आफैमा फिरन्ते जाति हो, इतिहास हेर्ने हो भने पल्टाएर हेर्ने हो भने
मान्छे फिरन्ते जाति हो एकदम हेर्ने हो भने होइन। मान्छे म के भन्छु भने बसाइँसराई रोकौँ भन्दिनँ क्या म, तर बसाइँसराईलाई चाहिँ दुईतर्फी बनाऊ भन्छु के है। तपाईँको खोटाङमा बस्न मन नपरेको मान्छे चाहिँ काठमाडौँ आएर भक्तपुर आएर बस्न पाउने भयो, तर रौतहटको मान्छेले खोटाङ जाने वातावरण बन्नु पऱ्यो कि
त्यो त धेरै ठुलो कुरा हो।
होइन, त्यो गर्नु हो।
त्यो भइरहेका मान्छे नरोकेको, रोक्न नसकेको अवस्थामा
नसक्यो भने तपाईँ अर्को ठाउँको मान्छेले जस्तो यो चाहिँ के भन्छ भने जस्तो तपाईँलाई चाहिँ आफू बसिरहेको ठाउँ मन नपर्न सक्छ, तपाईँले नयाँ सम्भावना अन्त खोज्न सक्नुहुन्छ, जानुहुन्छ। हाम्रो चाहिँ नि हामीले चाहिँ नि यो हामी इन्टरनल मतलब यो स्वदेशभित्रको माइग्रेसन मात्रै होइन, विदेशभित्रको माइग्रेसनमा पनि त्यस्तै हो। नेपालीहरू विदेश जान्छ नि नयाँ सम्भावना खोजेर जाने हुन्। तर के भने अर्को कोही मान्छेले तपाईँ बसेर तपाईँले छोडेको ठाउँमा सम्भावना देख्नु पऱ्यो क्या, त्यो सम्भावना चाहिँ हामीले देखाउन सकेका छैनौँ र हाम्रो राजनीतिले हाम्रा स्थानीय तहले यो कुरालाई चाहिँ सम्बोधन गर्न सकिरहेका छैनन् क्या,
अब यो के भएर मान्छे यसरी किन आफ्नो थात थलोको लागि संसारमा युद्ध पनि भइरहेछ नि, हेर्छ नि होइन?
भइरहेछन्। हो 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 हो
युद्ध हेर्ने हो भने थात थलोको लागि भइरहेछ। तर हामीमा यस्तो छ कि थात थलो मान्छेहरू आसानै छोडिराखेका छ।
होइन, यो थाथलो छोड्ने चाहिँ के भने एउटा अघि त
7, 10, 15 पुस्ताकाले आफ्नो जीविकोपार्जन गरेको घर
एकदमै त्यो हो। अब अघि तपाईँले हो
धमिरा लाएर मान्छे किन यो चरा जस्तो उडिरहेको छ अहिले?
एकदमै राम्रो कुरा गर्नुभयो र खासमा अहिले के देखिन्छ नेपालमा झन्डै झन्डै 5.5 लाख घर खाली छन् है, 5.5 लाख घर खाली छन् अहिले।
5.5 लाख घर खाली।
तर अब हामीले किन ती संरचनालाई उपयोग गर्न सकिरहेका छैनौँ र उपयोग हुने गर्ने नीति किन ल्याइरहेका छैनौँ? तर पनि हामी फेरि घर त थपिरहेका छौँ नि त, घर चाहिँ थपिरहेका छन्, फेरि सहरतिर घर थपिरहेका छन्, पहाडतिर घर चाहिँ हाम्रो चाहिँ खाली भइरहेका छन्। 5.5 लाख घर अहिले खाली छन् होइन। र बिस्तारै के देखियो भने यो चाहिँ माइग्रेसनको चाहिँ हामी देशभित्रको कुरा गर्छौँ, देश बाहिरमा पनि बस्ने सर्ने क्रम अहिले बढ्दो छ होइन। यहाँबाट चाहिँ होल परिवारै बस्ने सरेर चाहिँ युरोप अमेरिका जाने क्रम बढ्दो छ, अस्ट्रेलिया जाने क्रम बढ्दो छ।
अस्ट्रेलिया
त्यसले गर्दाखेरि चाहिँ के हो भने अहिले चाहिँ सहरका घर पनि बिस्तारै खाली हुन थालेका छन् है। सहरतिर तपाईँले काठमाडौँमा
यस्तो यसरी भन्नु, खोटाङमा भएकोले खोटाङबाट झापा मरङ सुनसरी सप्तरीसम्म झर्ने, त्यहाँबाट सक पुग्छ अलिकता काठमाडौँ आउने, काठमाडौँबाट फेरि सक पुग्छ युरोप अमेरिका अस्ट्रेलिया जाने।
हो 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 हो
यो हाम्रो नेपालीको अहिले ट्रेन विकास भइरहेछ।
यही हो।
यो एउटा बसाइसराईको सिद्धान्तले पनि यस्तै भन्छ क्या, जहिले पनि बसाइँ सरुवाले के गर्छ, पहिला नजिकको गन्तव्य, राम्रो गन्तव्य नजिकको छान्छ क्या। त्यही भएर तपाईँको चाहिँ खोटाङको पहिलोचोटि छोड्दैन, दोस्रोचोटि के भन्छ भने नजिक जान्छ क्या।
एकपल्ट मान्छे छोड्दै छोड्दैन।
जस्तो तपाईँको खोटाङ भोजपुरको मान्छे चाहिँ इटरी विराटनगर झर्ला होइन, तपाईँको ताप्लेजुङ पाँचथरको मान्छे चाहिँ झापा झर्ला होइन। अनि त्यसपछि दोस्रो एटेम उसले के गर्छ, त्योभन्दा अझ ठुलो ठाउँमा चाहिँ जान खोज्छ, काठमाडौँ आउँछ। त्यस पछाडि मानवीय चरित्र हो, किनभने उसले चाहिँ थप सम्भावना आफ्नो चाहिँ दायरा फरक पार्न खोज्छ क्या।
त्यो मानवीय चरित्रै हो त्यो, होइन?
उसले मान्छे चाहिँ बसाइसराई अभ्यस्त लाग्छ क्या, अभ्यस्त लाग्छ।
फेरि एकपटक छोडेपछि उसलाई त्यो चाहिँ अभ्यस्त लाग्छ।
जस्तो अघि तपाईँले भन्नुभयो नि, तपाईँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ पो तपाईँको 15 पुस्ता थिए, तपाईँलाई फल्नाको नाति भनेर चिन्थे त होइन। तपाईँ एक ठाउँ
खोटाङप्रति मेरो जति अपनत्व छ मेरै सन्तानमा छैन।
छैन होइन, मेरो ममा पनि लागु होला त्यो होइन। होइन, त्यस पछाडि चाहिँ के हुन्छ भने अब तपाईँको नयाँ ठाउँ आइसके पछाडि चाहिँ के हो भने अब हामीले चाहिँ एउटा यसो यो सामाजिक सञ्जालतिर पनि एउटा आउँछ नि, मान्छेमा चाहिँ सहरमा चाहिँ घर नजिक नजिक मन टाढा टाढा हुन्छन्, गाउँमा चाहिँ मन टाढा के अरे घर टाढा टाढा तर मन नजिक नजिक हुन्छन् भन्छ नि, त्यो खालको अपनत्व चाहिँ तपाईँको त्यहाँ हुँदैन। हामी चाहिँ अलिकति 15औँ पुस्ता 10औँ पुस्ता बसिसके पछाडि त्यो चाहिँ एउटा के हुन्छ भने मान्छे चाहिँ सामाजिक सम्बन्धमा कसिलो गरी बाँधिएको हुन्छ क्या। तर सहरतिर चाहिँ त्यो सामाजिक सम्बन्ध चाहिँ त्यसरी कसिलो गरी बाँधिनै पाउँदैन क्या।
हाई येलो
तपाईँ 2 वर्ष बस्नुहुन्छ, त्यस पछाडि तपाईँ कहाँ जानुहुन्छ होइन।
हाई येलो भने मैले, होइन?
तपाईँको छिमेकी चाहिँ अब हिजो को थियो आज अर्कै को हुन्छ। त्यस कारण चाहिँ खालि के भने एउटा यसो औपचारिक सम्बन्धमा मात्रै रहन्छ होइन। अनि एउटा चाहिँ अहिले यहाँ भनाइ पनि के छ भने मान्छे चाहिँ गाउँबाट सहर, सहरबाट विदेश, यो हिसाबको चाहिँ नि ट्रेन्ड चाहिँ भएको छ। र अब मलाई के लाग्छ भने फेरि हामी चाहिँ अलिकति हामी जुन अब यो यसलाई चाहिँ पार्टीकरणको कुरो गर्दैछौँ अथवा राजनीतिको मूल प्रवाहको कुरो गर्दैछौँ हामी, यो एजेन्डालाई चाहिँ जब राजनीतिको चाहिँ मूल प्रवाहले यो खालको यस्तो खालको चाहिँ अवस्थालाई यो एउटा सामाजिक जरुर सामाजिक विषय र एकदम एउटा चाहिँ चल्तीको र यसलाई बर्निङ इस्यु भन्छ नि, बर्निङ इस्युको रूपमा चाहिँ यो जुन हाम्रो नेपालको जनसङ्ख्या घट्ने दर होइन, त्यस पछाडि चाहिँ तपाईँ बसाइँ सराइको दर यो आएको छ, यो चाहिँ यसमा जब एमाले यसलाई चाहिँ अहिले इन्डोर्स गरेको छ आफ्नो चाहिँ मुख्य दस्तावेजमा, अब गर्नुपर्छ।
अरू पार्टीले पनि गर्नु पर्यो।
तपाईँले चाहिँ अघि
अब जनसङ्ख्या कसरी पहाडमा रोक्ने, कसरी व्यवस्थित सहर बनाउने, कसरी विकासलाई व्यवस्थित बनाउने चाहिँ अब राजनीतिक पार्टीको एजेन्डा हो।
हो बनाउने हो, म तपाईँ
तर राजनीतिक पार्टी एकले अर्कालाई खुइल्याउनमा, एकले अर्कालाई गाली गर्नमा, तँलाई चाहिँ खुइल्याउन पाए म ठिक हुन्छु, आफू राम्रो भएर ठिक हुने होइन, अर्कालाई खुइल्याउन पाए म ठिक हुन्छु भन्ने अभ्यासमा छ नि त।
हो तपाईँले एउटा एकदम राम्रो कुरा पनि गर्नुभयो। जस्तो के भने पहाडमा कसरी चाहिँ नि सहर बसाउने भन्ने कुरा पनि गर्नुभयो नि तपाईँ।
10वटा सहर पनि बनाए, 12वटा।
अब यो जनसङ्ख्या यो यही त्यो पनि त्यो 10वटा सहर बनाउने नमुना सर
त्यो पहिला ब्रेक गरेको समाचार मैले स्पेस टाइम दैनिकमा सायद त्यति बेला, होइन?
मध्य पहाडमा चाहिँ तपाईँको मध्य पहाडको जनसङ्ख्याको बसाइँ सराई बढी भयो भनेर 2061 62 अथवा 62 63 सालको जनआन्दोलन पछाडि नै अलि थोरै चाहिँ काहीँ चेत खुलेको देखिन्छ। त्यो बेलाको दस्तावेजमा के छ भने मध्य पहाडबाट भइरहेको बसाइँ सराई रोक्नको लागि फिदिमदेखि पाँचथरदेखि बैतडीसम्म चाहिँ 10वटा सहरहरू चाहिँ बसाउने र ती प्रत्येक सहरमा चाहिँ 1 लाख जनसङ्ख्या राख्ने र यो मध्य पहाडको चाहिँ जुन मध्य पहाडी लोकमार्ग छ यसले चाहिँ माइग्रेसन हम्सको रूपमा चाहिँ काम गर्छ, अथवा चाहिँ माथिबाट लडेको ढुङ्गो चाहिँ एक स्टेप चाहिँ त्यहाँ अडिन्छ अनि मात्रै तल आउँछ है, स्पिड ब्रेकरको रूपमा चाहिँ हो स्पिड ब्रेकर चाहिँ बनाउने भन्ने चाहिँ छ, दस्तावेजमा पनि छ।
त्यहाँ स्पिड ब्रेकर सहरिया भाषामा भन्दा
तर के भयो भने अब आज त्यो चाहिँ नि लगभग लगभग तपाईँको त्यो भएको नि 18-20 वर्षभन्दा बढी भइसक्यो हामीले त्यो नीति लिएको, तर अहिलेसम्म एउटा सहर पुरा भयो त यो 10वटा सहरमा, त्यसलाई बढाएर पछि 14वटा बनाइयो, तर त्यो कुनै सहर पनि कम्प्लिट भएन। तपाईँको चाहिँ घुर्मी पनि तपाईँ आउने बाटामा पर्ने घुर्मी पनि त्यो पर्छ, हामीले आउने खुरकोट छ होइन, फिदिम छ, बसन्तपुर छ होइन।
छ, खुर्कोट छ यहाँ,
बसन्तपुरमा चाहिँ 1 लाख जनसङ्ख्या बसाउने भनेको अहिले 15-16 हजार मान्छे छन् जम्मा, हेर्नुहोस् त्यो चाहिँ 22 वर्ष अगाडिको योजना हो।
जम्मा।
अनि हामीले चाहिँ त होइन हाम्रो चाहिँ हो हाम्रो चाहिँ राजनीतिक प्रशासन यी कुराहरूले चाहिँ हामीले यस्तो कुरालाई चाहिँ व्यवस्था गरियो क्या।
चुके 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 राजनीति चुक्यो, प्रशासन चुक्यो। अब मलाई त एउटा गम्भीर उजाड छ यो मेरो देश भन्ने एउटा गीत पनि थियो नि, होइन?
हो हो
लाखौँको मुठीभरलाई त स्वर्ग छ, लाखौँको लागि उजाड छ।
हो
यो मुठीभरलाई स्वर्ग भन्ने त्यो गीत जेबी टुरेलाको गीत जस्तै बनेर यो भएको हो कि त?
हो अब हो हो
मुठीभरलाई चाहिँ स्वर्ग हुने, लाखौँका लागि उजाड भएपछि उजाड ठाउँमा मान्छे किन बस्छ र त, होइन?
अनि यो यसलाई म धेरै उजाड मान्दिनँ, किनभने हामीसँग अथाह चाहिँ प्राकृतिक स्रोत सम्भावना छ। तपाईँले हाम्रो जुन अहिले बस्ने सरेको सबैभन्दा बढी चपेटामा परेको मध्य पहाड हेर्नु हो भने तपाईँको चाहिँ त्यहाँ पर्यटनको सबभन्दा धेरै सम्भावना छ, कृषिको सबैभन्दा बढी सम्भावना छ होइन। त्यसपछि जति पनि हाम्रो हाइड्रो पावरहरू छन् सबै मध्य पहाडमा छन् होइन। त्यस पछाडि चाहिँ हामीले अरू खालका चाहिँ कृषि उत्पादनका चाहिँ अन्य फलफुलका जन्य उद्योगहरू चाहिँ नि त्यहाँ सम्भावना छ होइन। तर
मौसम हावापानीका हिसाबले संसारकै सबैभन्दा बस्न लायक ठाउँ नेपालको मध्य पहाडी।
संसारकै सबैभन्दा राम्रो बाहेक ठाउँ छ हो। तपाईँको चाहिँ नि त्यो मध्य पहाड यात्राको क्रममा चाहिँ होइन त्यतिखेर चाहिँ अब मङ्सिरको बेला पनि थियो, त्यो सुन्तला पाकेको बेला थियो होइन। त्यतिखेर एमालेका नेताहरूले चाहिँ लेख्नु पनि भएको थियो कि जुन जिल्लामा गयो त्यो जिल्लामा सुन्तलाको स्वाद चाहिँ फरक पाइयो पनि भन्नुभयो नि त। भनेपछि यति धेरै विविधता चाहिँ यो सानो ठाउँमा चाहिँ पाउने कुरा त हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हो नि त।
यो कुरालाई हामीले अब के गर्नु पर्यो भने पुँजीकृत गर्नु पर्यो क्या। ठिक छ, एकछिनको लागि चाहिँ पहाड चाहिँ रित्यो अरे, रित्तिने दिउँ न त, तर त्यो जमिनलाई हामीले बाँझो नराखौँ नि त, त्यहाँ ठुल्ठुला कृषि फार्म गरौँ न हामीले, कहाँ के सम्भावना छ त्यो कुरा गरौँ न। त्यो अहिले हामीले बनाएका सडकहरू चाहिँ त्यही कृषि सामग्रीको जो ओहोरदोहोरको लागि चाहिँ आयात निर्यातको लागि प्रयोग गरौँ न।
एउटा कृषि विज्ञ पनि कटहर रोप्नुहोस्, जग्गा खाली राख्नुहोस्, कटहरको पिठो, काँचो कटहरको पिठो बनाएर जति पनि पैसा आर्जन
हो, त्यही त। अब यो खालको सम्भावना देखाइदिनु पऱ्यो नि त हामीले। र अर्को के भयो भने तपाईँको मान्छेलाई चाहिँ ठेल्ने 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 चाहिँ त्यहाँ चाहिँ जब मान्छे घट्दै गए बाँदर चाहिँ बढ्यो, बाँदरहरू बढेपछि बाँदर गाउँ पसे, अर्को मृग, यी तिन चिज चाहिँ अत्यन्तै बढे जङ्गली जनावर।
बाँदर र बँदेल अर्को ब पनि थप्नुपर्छ, मृग।
त्यसले गर्दाखेरि के भयो भने मान्छे बस्न चाहिँ गाह्रो भयो, बसेका मान्छेलाई पनि त्यहाँ चाहिँ टिक्न गाह्रो भयो होइन, बस्ने चाहना हुँदाहुँदै मान्छे बस्न सकेनन्। त्यसले गर्दाखेरि चाहिँ हामीले यी सम्भावनालाई
तपाईँ एउटा कुरा भनिदिनुहोस् मलाई, मान्छे किन यसरी ठाउँ छोड्यो, बसाइ किन हिँड्यो,
तपाईँले फेरि यो के भन्छ भने बसाइसराई भनेको एउटा मनोविज्ञान हो। हेर्नुहोस् मान्छेको साइकोलोजी हो। तपाईँ चाहिँ के हुन्छ भने म तपाईँलाई फेरि पनि त्यो खोटाङकै उदाहरण भने, तपाईँले खोटाङमा जुन खालको उपचार पाउनुहुन्छ विराटनगर पनि त्यही उपचार पाउनुहुन्छ, तथापि किन तपाईँ खोटाङमा उपचार गर्न रुचाउनुहुन्न? तपाईँलाई पनि यहाँ चाहिँ राम्रो उपचार हुन्छ कि हुँदैन भन्नुहुन्छ, तपाईँ झरिहाल्नुहुन्छ क्या, इटहरी विराटनगर झरिहाल्नुहुन्छ र काठमाडौँ आउनुहुन्छ कि।
कारण चाहिँ के हो क्या? त्यति मात्रै होइन होला नि त, मान्छेहरू थात थलो पुर्खौँदेखिको छोडेर तालचाल लाएर ढोका बन्द गरेर किन हिँडे, यसलाई अलिक भावनात्मक कुरा गरिदिनुहोस् त मलाई।
हो त्यो हो हो म तपाईँलाई यसका कारणहरू मैले पहिलो कुरो चाहिँ एउटा चाहिँ यो मान्छेको चाहिँ नि एउटा मनोविज्ञान चाहिँ म सर्नुपर्छ, राम्रो ठाउँमा जानुपर्छ भन्ने पहिलो मनोविज्ञान त्यो राख्छ। दोस्रो जम्मा 8-9वटा कारणले मान्छे सर्छ क्या खास गरिकन। एउटा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ मान्छेले चाहिँ अझ बसाइसराईलाई के भन्छ भने एउटा चाहिँ स्वतःस्फूर्त रूपमा भएको बसाइसराई भन्छ, एउटा चाहिँ फोर्सफुल्ली भएको बसाइसराई भन्छ क्या। यसलाई चाहिँ सैद्धान्तिक रूपमा थ्योरिटिकली भन्दाखेरि चाहिँ है, जस्तो तपाईँलाई चाहिँ द्वन्द्व भयो, तपाईँलाई खोटाङ चाहिँ हो मेरो घर छोड्न मन छैन भन्नुहुन्छ, तर तपाईँलाई बस्ने स्थिति नै भएन, राजनीतिक कारण हुन्छ द्वन्द्वमा, तपाईँ अब हिँड्नु पर्यो, ज्यान बचाउन त मान्छे हिँड्नु पऱ्यो होइन, धेरै मान्छे हिँड्नु पऱ्यो।
धेरै मान्छेहरू हिँडे,
अर्को चाहिँ के भने तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँलाई अब टेक्निकल एजुकेसन एउटा प्राविधिक शिक्षा लिन मन लागेको छ, तपाईँको ठाउँमा पढाइ हुँदैन त्यो कुरा भनेपछि तपाईँले त्यहाँ छोडेर चाहिँ काठमाडौँ अन्त जानु पऱ्यो नि, जहाँ छ त्यहीँ जानु पऱ्यो नि त।
अवसर खोज्न हिँड्ने भयो, एउटा सुरक्षाको कारण हिँड्ने भयो,
हो, एउटा सुरक्षा र अर्को अवसर। र मेजर कुरा चाहिँ यो बसाइसराई भनेको के भने एउटा चाहिँ आर्थिक कुरासँग जोडिन्छ काहीँ न काहीँ।
अर्को अवसर भयो,
हिजो मान्छे चाहिँ सुन्नुहोस्, हिजो मान्छे चाहिँ तपाईँको धानको भात खान भन्दै पहाडबाट मधेस झर्थे, यो कुरा हामीले पनि हाम्रो सुनिरहेको छ, हाम्रो बाबु
उत्पादन झरे, हाम्रा पुर्खाहरू त्यसै गरी झरेका हुन्। भात किन हिँड्ने लागेको हुन्छ, टन्न पेटभरि भात खान हिँडेको, चामलको भात खान भन्ने छ।
पेटभरि खानालाई होइन, त्यही हो। अब दोस्रो कुरा चाहिँ के छ भने अब अहिले चाहिँ मान्छे चाहिँ त्यसलाई चाहिँ अलिकति राम्रो भाषामा चाहिँ के भने अवसर र रोजगारीको खोजीमा चाहिँ मान्छे हिँड्यो होइन। र अब अझै यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने अलिकति हामी पछाडि फर्क्यौँ, 17-18 सालतिर चाहिँ फर्क्यौँ। र राज्यको नीति पनि के भइदियो भने हिजो पहाडबाट मान्छे झार्ने, तराईतिर झार्ने नीति थियो नि त। महेन्द्रले चाहिँ पुनर्वासका नाममा चाहिँ विभिन्न ठाउँमा मान्छे सारेका थिए, सीमा क्षेत्रमा चाहिँ सीमा सुरक्षा भन्दै चाहिँ पहाडबाट लाउरेहरूलाई चाहिँ झारिया थियो होइन, विभिन्न ठाउँमा चाहिँ नि जग्गा चाहिँ 2 बिघा 4 बिघा जग्गा दिएर चाहिँ नि झारिया थियो, बर्मेलीहरूलाई चाहिँ त्यहाँ राखिया थियो होइन।
माओवादी नेत्री बिना मगरै सोलुकोबाट झरेर त्यहाँ चाहिँ उहाँ कञ्चनपुरमा बस्नु बाँकी हो।
हो हो, बडा सोलुबाट झरेर चाहिँ उहाँ नेता हुनुभयो होइन। तपाईँको त्यस्ता त धेरै उदाहरण छन्। तपाईँको चाहिँ हाम्रा चाहिँ एमालेका सांसद चाहिँ तारा लामा चाहिँ नि त्यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ कञ्चनपुरमा चाहिँ धादिङबाट गएर त्यहाँ सांसद हुनुभयो होइन, तपाईँको
कञ्चनपुरमा चाहिँ नि सांसद हिमाञ्चल र भट्टराई यता पूर्व सङ्खुवासभातिर झापातिर हुँदै पुगेर उहाँ कैलालीबाट सांसद हुनुभयो त्यो बेला।
सांसद भइदिनु भयो होइन। अनि तपाईँको चाहिँ हामीले धेरै नाम सुनेको ऋषिताल लुम्साली तपाईँको भोजपुरबाट चाहिँ उहाँ गएर त्यत्रो ठुलो नेता हुनुभयो होइन।
हुनुभयो।
यस्ता चाहिँ धेरै छन्। अझ तपाईँको चाहिँ बर्मेली टोलै छ, तपाईँको चाहिँ अझ त्यो दोधारा चाँदनीको मेयर चाहिँ तपाईँको किशोर लिम्बू ताप्लेजुङबाट गएर चाहिँ यहाँ मेयर भइदिनु भयो होइन।
भैरहवामा बर्मेली टोलै छ।
अब यो चाहिँ के हो भने अब यस्ता खालको हामीले सांसदतिर छिर्यौँ भने यस्ता खालको धेरै हुन्छन्।
अवसर पनि छ है, अवसर पनि छ। भइरहेको ठाउँमा भन्दा नयाँ ठाउँमा जाँदाखेरि, नयाँ ठाउँमा विचरण गर्दाखेरि अवसरलाई क्यास गर्न सकिन्छ।
बस्ने सरुवालाई जहिले अवसर हो, एकदम अवसर छ, अवसर छ एकदम। तपाईँको के हुन्छ जहिले पनि बसाइँ सरुवाले चाहिँ किन राम्रो गर्छ भन्दाखेरि चाहिँ बसाइँ सरुवाले किन राम्रो गर्छ, अधिकांश बसाइँ सरुवाले राम्रो गर्छन् क्या पहिलाको ठाउँभन्दा। ऊ चाहिँ के उद्देश्य राखेर हिँडेको हुन्छ भने आफ्नो ठाउँबाट चाहिँ योभन्दा म राम्रो गर्छु, त्योभन्दा राम्रो कमाइ गर्छु, राम्रो पढ्छु, राम्रो चाहिँ योगदान गर्छु, राम्रो पोलिटिक्स गर्छु भनेर हिँडेको हुन्छ क्या ऊ चाहिँ।
समाजलाई कसरी म ड्राइभ गर्छु, राम्रो लाउँछु, राम्रो खान्छु,
त्यस कारण उसले यहाँ के गर्छ भने मेहनत त्यही ढङ्गले गर्छ, ऊ राम्रो हुने गरीको मेहनत गर्छ क्या नयाँ ठाउँमा।
किनभने नयाँ ठाउँमा गएर उसलाई चुनौती पनि छ, त्यहाँ त उसलाई सस्टेन हुनु छ।
जोखिम छ नि त, हो जोखिम उसलाई चाहिँ जोखिम हुन्छ क्या नयाँ ठाउँमा चाहिँ। हिजोको पिता पुर्खाको बाबुबाजेको नामले चलेको थियो
अर्को पछिल्लो दिनमा चाहिँ एउटा कुरा, अपनत्व नभएर मान्छे धेरै हिँडे कि पछिल्ला दिनमा, किन असुरक्षा जोड्नु भयो नि त होइन।
होइन। अपनत्व तपाईँको चाहिँ के हुन्छ होइन, हो
हामीले जातीय कुराहरू हाल्यौँ, माफ गर्नुहोला, जातीय मुद्दा बोकेर हिँड्नेहरूले होइन, उहाँले नाकै काट्छु भन्नुभयो, तपाईँहरूमा संयोगले फेरि अलि लामो नाक परेका संयोग पऱ्यो, त्यो संयोग हो नि त कहिलेकाहीँ होइन।
हो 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 हो
यो कुराहरू पनि त त्यो जुन हालियो नि बोतलमा विष घोलेर होइन, धेरै मान्छे असुरक्षा फिल गरे।
हो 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 हो। अब यसमा
मामाको छोरो छैन, फुपूको छोरो छैन, बडाउ छैन होइन, काका छैन भनेपछि म चाहिँ किन बस्नु त
हो हो ठिक हो। अब यसमा तपाईँले भनेको
भनेपछि प्रचण्डजीले यसले लगेर यो कुरा चाहिँ उहाँ कहाँ गएर ठोक्किने रहेछ अन्तिममा गएर, किनभने जाति मुद्दा त बोक्ने त खासमा त उहाँ हो,
तपाईँले हो हो तपाईँले भनिराखेको कुरालाई म कसैको नाम नलिकन के भन्छु भने, यसको जवाफ म कसरी दिन्छु भने, नेपाल बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक देश हो, यो हामीले मानेकै कुरा हो। अहिले नेपालमा लगभग 142 जाति छन्, 124-25वटा भाषा छन्, होइन। यति धेरै विविधता भएको देश चाहिँ यति सानो देश अन्त हुँदैन, होइन। यो हाम्रो ठुलो सांस्कृतिक सम्पत्ति हो, होइन। तर के हो भने नेपाल फेरि अल्पसङ्ख्यकहरू देश हो, यसमा हामी क्लियर हो।
सबै अल्पसङ्ख्यक छन् यहाँ,
यहाँ कोही पनि मेजोरिटीमा छैन। सबभन्दा बढी जाति जनसङ्ख्या भएको जाति भनेको क्षेत्रीय जातिको जनसङ्ख्या 15.8 अथवा करिब 16% छ।
17।
त्यस पछाडि ब्राह्मण हो, ऊ चाहिँ 12-13% छ, होइन, विभिन्न जातका है।
क्षेत्र पनि विभिन्न जातका होइन,
र अहिलेको यो तपाईँको यो पछिल्लो बसाइँ सराइले के भयो भने हाम्रो जातीय सघनतालाई झन् तोड्यो क्या, जातीय सघनतालाई तोड्यो,
तर क्षेत्री र बाहुनै यहाँ सबभन्दा असुरक्षित छोरी, सङ्ख्याका हिसाबले सबभन्दा धेरै क्षेत्री, त्यसपछि बाहुन, त्यसपछि दलित, दलित समुदाय भनिएको हुन त म आफू चाहिँ भन्दिनँ दलित होइन, उहाँहरू भन्नुहुन्छ त उहाँहरूको कुरा हो।
होइन हो, होइन होइन। मैले यसलाई यसो भन्छु, हाम्रो चाहिँ के हो भने तपाईँको जातीय सघनता चाहिँ तपाईँको तोडियो क्या यो उसले गर्दाखेरि, बस्ने सरले गर्दाखेरि। तपाईँको आज तपाईँको चाहिँ विभिन्न ठाउँबाट पहाडबाट अथवा मधेसबाट बस्ने सर्ने त यो फलाना जाति मात्रै भन्ने छैन नि, होइन।
छैन नि, सक पुग्नेहरू हिँड्छन्।
अलिक बढी फिरन्ते, अलिक बढी फिरन्ते जाति चाहिँ यो क्षेत्री बाहुन जाति देखिन्छ, होइन, इतिहासदेखि नै हेर्दाखेरि, होइन।
हेर्ने हो।
र जो चाहिँ आदिवासी जनजातिको चाहिँ एउटा आफ्नो थात तल्लोमा लामो समय बस्ने कल्चर थियो एउटा, त्यो कल्चर पनि बिस्तारै चाहिँ अब हट्यो। र अहिले चाहिँ तपाईँले डाटा केलाएर हेर्नुभयो भने हिजो चाहिँ मेजोरिटी भएका जातिहरू जुन जुन जिल्लामा जुन जुन जाति थिए, अब त्यो मेजोरिटीको सङ्ख्या चाहिँ पर्सेन्टेज चाहिँ घटिरहेको छ क्या आज। र त्यो पर्सेन्टेज कहाँ मिसियो भन्दाखेरि सहरमा घुलमिल भयो, काठमाडौँमा घुलमिल भयो, अथवा त्यो एउटा सङ्ख्या चाहिँ विदेश गयो, यस्तो कुरा। र अर्को कुरा म तपाईँलाई यो बसाइँ सराईसँग के जोड्छु भने, बसाइँ सराईको चाहिँ अहिले मैले मनोविज्ञानको कुरा गरेँ र मान्छेले जहिले पनि सुविधा सम्पन्न ठाउँमा चाहिँ जान खोज्छ, त्यो उसको चाहिँ स्वाभाविक चाहना हो, प्राकृतिक चाहना हो, होइन।
त्यसको प्राकृतिक कुरा चाहना हो त्यो, होइन?
र तपाईँ के भने अब तपाईँ चाहिँ मानिलिउँ तपाईँको पहाडबाट कोही मान्छे चाहिँ वैदेशिक, अहिले पछिल्लो चरणमा वैदेशिक रोजगारी चाहिँ नि एकदमै धेरै छ। र मैले अस्ति एउटा अन्तर्वार्ता पनि भनेको थिएँ कि हामीले देश चाहिँ तन्नेरी भएको थाहै पाएनौँ क्या, देश तन्नेरी भइसक्यो, त्यो तन्नेरीलाई त अब काम दिनु पऱ्यो नि त।
काम दिनु पर्यो।
हामीले त्यो कुरा हामीले डाटा नै हेरेनौँ क्या, हाम्रो नेतृत्वले त्यो कुरा कहिल्यै हेरेन। त्यसले गर्दाखेरि चाहिँ देश तन्नेरी भएको थाहा पाइएन। अब देश बिस्तारै बुढो हुँदैछ, फेरि हामी लगभग लगभग 5-7 वर्षभित्र
तन्नेरी नभए भएको थाहै नपाई बुढोतिर गयो, 40 कटेपछि रमाउला भने जस्तो।
बुढो भइयो, तन्नेरी नभइकन हो। अब हाम्रो के हो भने तपाईँको चाहिँ ती तन्नेरीहरू, हाम्रो देश तन्नेरी भएको कसले थाहा पायो भन्दाखेरि गल्फ कन्ट्रीले थाहा पायो क्या। त्यहाँबाट थाहा पायो चाहिँ हाम्रो डाटा हेर्दाखेरि चाहिँ अब त्यहाँ यहाँबाट हामीले चाहिँ युवाहरू यहाँ धेरै भए, अब हामी यहाँबाट मेन पावर सप्लाई गर्न सक्छौँ भनेर उनीहरू चाहिँ हामीसँग सम्झौता गरे, होइन। त्यस पछाडि चाहिँ के ठुलो सङ्ख्यामा चाहिँ हाम्रा युवाहरू चाहिँ युरोप, कतार, मतलब कतार र मलेसिया गए क्या। उनीहरूले त्यहाँ चाहिँ पसिना बगाए र हिजो तपाईँको चाहिँ तर उनीहरू के गरे भने तिनले त्यहाँ रेमिटेन्स हामीलाई पठाए, तर त्यो रेमिटेन्स चाहिँ आफ्नो ओरिजिन ठाउँमा प्रयोग भएन क्या।
साउदी, कतार, मलेसिया,
तपाईँको चाहिँ रामेछाप अथवा खोटाङबाट बस्ने सरेको मान्छे चाहिँ खोटाङबाट बस्ने, ओखलढुङ्गाबाट बस्ने सरेको वैदेशिक रोजगार गएको मान्छे फर्किँदाखेरि कहाँ फर्क्यो त भन्दाखेरि इटहरी फर्क्यो, झुम्का फर्क्यो, होइन, प्रकाशपुर फर्क्यो, चन्द्रगढी गयो, दमक गयो, होइन, अनि कोही काठमाडौँ आए, यसो गरे क्या।
इटहरी, झुम्का, प्रकाशपुर, चन्द्रगढी, बेलबारी।
त्यस कारण चाहिँ के भयो भने अहिले तपाईँले उराट भनेर शब्द प्रयोग गर्नुभएको थियो, तर के भने हाम्रो चाहिँ जुन मानव शक्ति हो त्यो कुरा चाहिँ हाम्रो गाउँले प्रयोग गर्न पाएन क्या। त्यसको उपभोग चाहिँ सहरले गर्यो क्या, अनि त्यसको उपभोग विदेशले गर्यो क्या। तिनले पठाएको पैसा चाहिँ सहरमा खर्च भयो क्या, गाउँमा खर्च भएन क्या।
अब यसो भन्नु, माओवादी आन्दोलन पछि नै हो सायद पहाड उजाड हुनुको एउटा महत्त्वपूर्ण मुख्य जिम्मेवार।
हो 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 हो
अब यो प्रचण्डजीले त्यसको जिम्मेवारी लिनै पर्छ होइन, यसको सम्पादकीय त मैले लेख्नै पनि पर्ने हुन्छ होइन।
हो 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 हो
उहाँले आफूलाई परिवर्तनको सम्भाग ठान्नुहुन्छ भने समस्या त्यसले उत्पन्न गरेका समस्याहरूको पनि जिम्मेवारी चाहिँ उहाँले लिनु पर्यो।
हो हो हो
अब मलाई लागेको कुरा के छ भने त्यति बेला केही आर्मी भए, माओवादीले उर्दी जारी गरेका थियो नि जनसेना हुनलाई, माओवादी भए कति, नहुनेहरू कतिपय आर्मी भए, त्यति पनि हुन नमान्नेहरू वैदेशिक रोजगारमा गए।
हो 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 गए,
तर आर्मी भएका पनि असुरक्षाका कारण गाउँ फर्किएनन्, तिनले बिस्तारै आफ्ना सन्तानलाई सहरतिर झारे।
फर्केनन्, हो
वैदेशिक रोजगारमा गएकाले पनि चन्दा सन्दा दिनुपर्ने कारणले के कसरी हुन्छ राजमार्गका आसपास बसे, बिस्तार बिस्तार श्रीमती झारे, बिस्तार बिस्तार बाबुआमा झारे, बिस्तार बिस्तार दाजुभाइ पनि लाखा आसेपासे शैलीमा झारे, पहाड त्यसपछि गयो।
हो आसपासै बसे, हो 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 हो।
यो पनि एउटा कारण त हो नि त होइन।
अब यो एकदम जायज कारण हो, जायज कारण हो।
यो सतहमा कुनै पनि राजनीतिक दलले नल्याएको।
जस्तो के भने माओवादी द्वन्द्वको पालामा 6 लाख मान्छेहरू विस्थापित भएका थिए, होइन। एउटा अध्ययनले के देखाइछ भने ती 6 लाखमध्ये 3 लाख चाहिँ घर फर्केनछन् क्या। तिनीहरू चाहिँ त्यतिखेर द्वन्द्वको कारणले फर्केका मान्छेहरू कि तराई झरेका थिए कि सहर पस्या थिए, धेरै त काठमाडौँ पस्या थिए।
6 लाख चाहिँ
6 लाख हो द्वन्द्वको कारणले विस्थापित भएका थिए र तीमध्ये चाहिँ 3 लाखभन्दा बढी मान्छे चाहिँ फर्केनन् क्या गाउँमा।
फर्केनन्।
होइन। किनभने मान्नु 56 सालमा चाहिँ अन्त विस्थापित भएको मान्छे चाहिँ 63 सालमा आइपुग्दासम्म चाहिँ के भयो भने उसले 7 वर्षमा उसले नयाँ सस्टेन नयाँ सम्भावना खोजिसकेको थियो क्या, सिकिसकेको थियो।
ऊ अन्त सस्टेन भइसकेको थियो, आफूलाई त्यहाँ बाँच्न सिकिसकेको थियो भनौँ न होइन, सस्टेन भन्दा पनि होइन।
अनि उसले चाहिँ सहरको रमझम भयो होइन, उसलाई चाहिँ अब गाउँ फर्किन मन लागेन, उसको समुदाय यतै बस्यो। उसले चाहिँ नि त्यो तुरुन्तै 63 पछाडि पनि 2-4 वर्ष चाहिँ त्यहाँ असुरक्षितै महसुस गर्यो होइन, जसले गर्दाखेरि चाहिँ के भने 3 लाख मान्छेहरू चाहिँ घचाघुचु भयो, यतै अब यतै जन्म्यो भन्नुहोस् न तपाईँ, यतै जन्माए यतै हुर्काए होइन।
छोराछोरी यतै हुर्के यतै बढे।
र जहिले पनि बस्ने सरुवाले के गर्छ भने एउटा लुज नेटवर्क हुन्छ क्या बस्ने सरुवाहरूको चाहिँ। तपाईँ मानिलिनुहोस् कहीँबाट चाहिँ तराईतिर अथवा चाहिँ सहरतिर झर्नुभयो भने तपाईँले आफ्नो मान्छेलाई भर्सक झार्न खोज्नुहुन्छ क्या आफूसँगै, स्वाभाविक हो।
स्वाभाविक, आफ्नो सुरक्षाको लागि पनि नयाँ ठाउँमा।
र त्यो अर्को मान्छे पनि हो, त्यो मान्छेले पनि के तपाईँको आफन्तले पनि के गर्छ भने आफ्नै मान्छे ठाउँमा गएको भएदेखि सुरक्षित हुन पाइन्थ्यो भन्ने उसले महसुस गर्छ क्या। अहिले मैले हो त्यसै गरी झर्ने क्या, र यो समुदाय चाहिँ बन्छ क्या, हो नरनारायण हो, यस्तो खालको चाहिँ एउटा समुदाय चाहिँ उहाँ जस्तै समुदाय बस्न खोज्छ।
काकाको छोरो, मामाको छोरो, फुपूको छोरो, दाजुभाइ, इष्टमित्र, नरनाता, हितेरी मितेरी
अघि तपाईँले वर्षौँदेखि चाहिँ म बिर्सिन सक्दिनँ भन्नुभयो नि, तपाईँले त्यो बिर्साउनलाई चाहिँ यहाँ फेरि अर्को मिनी खोटाङ यहाँ बनाउन खोज्नुहुन्छ क्या, तपाईँले चाहिँ मिनी खोटाङ यहाँ तपाईँले बनाउनुहुन्छ क्या।
हामी बनाइरहेछौँ। हाम्रो डुम्रेकोट मेरो गाउँको समाजै छ यहाँ।
हो, डुम्रेकोट समाज, यस्ता यस्ता समाजहरू छन् नि त यहाँ होइन। त्यो चाहिँ तपाईँले चाहिँ मिनी चाहिँ खोटाङ यहाँ बनाउन खोज्नुहुन्छ क्या। त्यो एउटा बस्ने सराईको सरुवाको चरित्रै हो। तपाईँको उता तपाईँको चाहिँ नि युरोपतिर गुल्मी समाज, अस्ट्रेलियामा अर्को चाहिँ नि अर्घाखाँची समाज हुन्छ नि, त्यो भनेको नि आफ्नो गाउँठाउँको कुरा चाहिँ सम्झिनलाई चाहिँ बिर्साउनलाई चाहिँ त्यो नबिर्सियोस् भनेर चाहिँ एउटा मान्छेले चाहिँ एउटा टाइअप हुन खोजेको हो क्या। त्यो चाहिँ हाम्रो चाहिँ के भने हाम्रो अहिले पनि मैले भने हाम्रो सुरक्षाको प्रत्याभूति पनि हो।
अथवा सुरक्षाको प्रत्याभूति पनि त्यो मार्फत खोजेको पनि हुनसक्छ नि त होइन, सङ्गठित
र हामी के भने एउटा चाहिँ हामी पुस्तौँदेखि चाहिँ हामी के भने चाहिँ बाबु बाजे आदि इत्यादिको नामले चल्दै चल्दै आएको चिन्दै आएका मान्छे हौँ क्या, चिन्दै आएका मान्छे हौँ क्या। र अहिले पनि हामीले मान्छे भेट्दाखेरि पहाड कहाँ हो भनेर सोध्छौँ नि त, यत्रो सहरमा पनि सोध्छौँ हामी, तपाईँ पनि सोध्नुहुन्छ, मै पनि सोध्छु नि त, मैले कहाँ हो त्यस पछाडि चाहिँ अब सोध्दैन होइन, कहाँ हुन्छ अनि फलाना भनेपछि ओहो चाहिँ त्यहीँको रहेछ नि त भनेर एकदम क्लोज, एकदमै तुरुन्तै निकट हुन्छ क्या मान्छे चाहिँ।
सोध्छन्। हाम्रो पुस्तालेसम्म सोध्छ, त्यसपछिको पुस्ताले सोध्दैन। मेरो त मालुई गाउँ हो त्यो जिल्ला होइन, मैले त फुपू दिएको होइन।
हो, तुरुन्तै मान्छे चाहिँ निकट हुन्छ, हो हो त्यस्तो भन्छन् मान्छेले चाहिँ। अरू खालका सामाजिक सम्बन्धहरू चाहिँ बनाउँछन्। र हाम्रो चाहिँ अब यो अर्को बसाइँ सराईको चाहिँ एउटा मेजर कारण के पनि भइदियो भने हाम्रो यो कृषिसँगको एउटा हाम्रो चाहिँ सामाजिक सम्बन्ध चाहिँ टुटेर गयो क्या अहिले चाहिँ होइन। हिजो चाहिँ के हुन्थ्यो भने तपाईँको खेतीपाती आधारित भए चाहिँ हामीलाई मान्छे पनि धेरै चाहिन्थ्यो, धेरै मान्छे पनि धेरै चाहिन्थ्यो, अर्म बर्म हुन्थ्यो होइन, सन्तान पनि धेरै हुन्थ्यो त्यसकै त्यही कुरालाई त्यही प्रयोजनलाई।
कृषिमा आधारित हाम्रो अर्थतन्त्र थियो, हामी त्यसरी बाँच्थ्यौँ।
तर हाम्रो जब कृषिसँगको चाहिँ हाम्रो सम्बन्ध चाहिँ टुट्दै टुट्दै गयो अनि हामी चाहिँ के भने परिवार पनि हाम्रो विखण्डनतिर गयो। अहिले हेर्नुहुन्छ भने झन्डै झन्डै हाम्रो त एकदम संयुक्त परिवार प्रणाली अब अपनाउने मान्छे हो नि त हामी।
अब यो थियो।
तर अहिले के भन्नुहुन्छ भने तपाईँको झन्डै झन्डै 60% मान्छे चाहिँ एकल परिवारमा बस्छन् क्या, 60% मान्छे एकल परिवारमा बस्छन्।
म आफै संयुक्त परिवारबाट हुर्किया मान्छे हो।
हो हो, म पनि त्यही परिवारबाट हुर्किया मान्छे हुँ होइन। र 40% मान्छे मात्रै अहिले चाहिँ एकल के अरे संयुक्त परिवारमा छन् क्या। भनेपछि हाम्रो चाहिँ यो के भने पारिवारिक संरचना पनि हामी सिफ्टिङ हुँदैछ। यसको पनि एउटा मेजर कारण चाहिँ बसाइँ सराई हो। बसाइँ सराई तपाईँको बुवा आमा चाहिँ नि सहर पसन्द मान्ने अनि छोराछोरी चाहिँ नि छोरा बुहारी चाहिँ नि सहरमा आएर बस्ने होइन। यस्ता कुरा गर्दा गाउँहरू चाहिँ बुढा हुँदैछन् हेर्नुहोस् अहिले है। गोर्खा, लमजुङ, पर्वत, तपाईँ खोटाङ, रामेछाप यस्ता चाहिँ जिल्लाको चाहिँ इन्डिकेटर हेर्नुभयो भने ती ठाउँहरू चाहिँ बुढा हुँदैछन्। र हामी चाहिँ अघि यसलाई कसरी राजनीतिमा जोड्ने भन्ने कुरा गर्दै थियौँ। अब राजनीति त्यहाँ कसले थामिदिन्छ त होइन? यो कुरालाई चाहिँ हामीले मुख्य गरी चाहिँ हेर्नुपर्छ र यो विषय चाहिँ हामीले उठाउनुपर्छ। र राजनीतिले
होइन, अहिले अब तपाईँलाई म यही जोड्दैछु, अब हाम्रो संवैधानिक व्यवस्थासँग अब नीतिगत लगेँ मैले अहिलेसम्म हामीले अन्तर्कुन्तरका कुरा गरौँ।
हो हजुर हो
हाम्रो संवैधानिक निर्वाचन क्षेत्र निर्धारण पालिका जनसङ्ख्यालाई समेत आधार गरेर बनायौँ।
हो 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 बनाएको छ
अब थुप्रै पालिकाहरू हामीले मर्ज नगर्नुको विकल्प हुँदैन, किनभने राज्यको त्यो सञ्चालन भार यति पर्छ कि अघि तपाईँले भने 15,000 स्कुल चाहिँ मर्ज गर्नुपर्ने स्थिति, जस्तै यो देशमा पालिका जति एक तिहाई मात्रै राख्नुपर्ने दिन पनि आउँछन्।
हो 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 हो
अब हामीले संवैधानिक संरचना चाहिँ निर्वाचन क्षेत्र जनसङ्ख्यालाई मुख्य मापन गरेर गर्ने भनेपछि त्यो पहाड त अब जनसङ्ख्याविहीन, यो प्रतिनिधिविहीन हुन्छ है क्या,
हो। अब हाम्रो संविधान व्यवस्था त मान्नै पर्यो होइन।
पार्नु पऱ्यो नि त त्यो
संविधान अहिले हाम्रो संविधानमा चाहिँ जनसङ्ख्यासँग सम्बन्धित 6वटा विषयहरू चाहिँ राखिएको छ है।
होइन। त्यति मात्र होइन, अस्ति नै हाम्रो अलिक चर्चामै आउनुहुन्छ नि अमरेश कुमार सिंह भन्ने सांसद होइन, उहाँले त पहाडतिर बजेट गएको त देख्नै सक्नुहुन्न।
हो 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 हो। अब मैले
मैले नामै लिएर भने नि त, फेरि भाउ उहाँकै गयो व्यापक, त्यसको यहाँ अवयवहरू त्यसका रणनीति घटनाहरूतिर मान्छेले व्याख्या गरेन, क्या राम्रो कुरा गर्यो, बजेट चाहिँ रामेछाप लाने अथवा खोटाङ लाने भन्ने जस्ता कुरा चाहिँ मान्छे सरलाई बस्ने, बजेट चाहिँ रामेछाप लाने दोलखा लाने भन्ने भाषाको भाषण त गर्नुभयो नि त उहाँले।
छन् हो व्याख्या गरेन हो मान्छे चाहिँ सरलाई बस्ने, मान्छे चाहिँ सरलाई बस्ने हो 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 गयो। हो अब यसमा मैले के भन्दैछु भने तपाईँको चाहिँ के भने तपाईँ जस्तो तपाईँ खोटाङको बासिन्दा हुन्छ, त्यसमा उदाहरण दिउँ। तपाईँको चाहिँ आज खोटाङमा चाहिँ एउटा निर्वाचन क्षेत्र छ है। 2048 सालमा कतिवटा निर्वाचन क्षेत्र? 3टा थिए होइन होइन भनेपछि त हो भन्नुहोस् अब हो
तिनवटा भोट हाल्ने मान्छे मै हो, तिनवटा निर्वाचन क्षेत्रमा भोट हाल्ने मान्छे म हो। अब एउटै पनि नहुने भयो, यहाँ ओखलढुङ्गा सोलु खोटाङ मिलाएर बनाउँछन् कि भन्ने खतरा भयो, भोजपुर हालेर।
होइन।
अब तपाईँको के भइदियो भने तपाईँको चाहिँ अब अवस्था के 40 वर्षमा 4 दशकमै त हाम्रो त के भने दुईवटा निर्वाचन क्षेत्र त गए भनेको त हाम्रो त 75% त गयो त होइन।
गइसक्यो।
त्यो भनेको के तपाईँको एउटा निर्वाचन क्षेत्र घट्नु भनेको के हो भन्ने कुरा आउँछ। एउटा निर्वाचन क्षेत्र घट्नु हो भनेको तपाईँको के हो भने एउटा चाहिँ प्रतिनिधि त्यहाँ चाहिँ एउटा प्रतिनिधि घट्नु हो, सङ्घीय प्रतिनिधि एउटा घट्नु हो, तपाईँको चाहिँ दुईवटा प्रदेश संसद घट्नु हो होइन, तिनले चाहिँ लाने बजेटहरू चाहिँ घट्नु हो, तिनले दिने चाहिँ राजनीतिक पहुँच घट्नु हो होइन। त्यसो हुँदाखेरि के भइदियो भने पहाड यस्तो हिसाबले पहाड चाहिँ अब पोलिटिकल्ली चाहिँ तपाईँको के हुन्छ भने राजनीतिक रूपमा चाहिँ अलिकति पहुँच चाहिँ उसको घटिरहेको छ क्या क्रमशः। र हाम्रो संविधानले के भन्छ भने हरेक 20 वर्षमा यो निर्वाचन क्षेत्र चाहिँ तपाईँको पुनर्निर्धारण गर्नुपर्छ र त्यो चाहिँ त्योभन्दा ठिक अघिल्लो भएको जनसङ्ख्याको आधारमा गर्नुपर्छ भनेको छ। जस्तो 2051 सालमा चाहिँ तपाईँको 2048 सालको निर्वाचनको आधारमा चाहिँ निर्वाचन क्षेत्र पुनर्निर्धारण भयो,
भयो, एक सिट 51मै गइसकेको थियो।
गइसकेको थियो तपाईँको 48मा भएको 51मा बाँकी रहेन होइन।
दुईटा मात्रै भयो।
अनि त्यस पछाडि हामीले लामो समय अब नेपालमा विभिन्न खालको उथलपुथल भए र हामीले 2074 सालमा चाहिँ 2068 सालको जनगणनाको आधारमा पुनः निर्वाचन क्षेत्र निर्धारण गऱ्यौँ। त्यो अवस्थामा ससुटै मध्य पहाड त एक निर्वाचन क्षेत्रमा झरो हेर्नुहोस्, हिजोका 3 2 वाला जम्मै एकमा झरे हो, 2 थियो एक भयो, एक भयो, एकमा भयो।
56मा 2 भयो, 64सम्म 2 थियो, त्यसपछि त एकमा चार।
र अब यो के हुन्छ भने तपाईँको हाम्रो संविधानले नै 90% एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र रहने गरी भनेको भएको भएर चाहिँ तपाईँको त्यो रहला कारण रहला।
त्यो चाहिँ संवैधानिक कारणले रहने भयो।
तर के हो भने तपाईँको बिस्तारै चाहिँ अब हाम्रो मेजोरिटी चाहिँ कुनै एउटा निश्चित भूगोलतिर बढ्दै गयो भने त उसले चाहिँ के दाबी गर्न खोज्छ भने तपाईँको होइन, एक ठाउँ चाहिँ तपाईँको 50,000 मान्छेले प्रतिनिधित्व गर्ने, अर्को ठाउँ चाहिँ 5 लाख मान्छे हुँदा पनि एउटा निर्वाचन क्षेत्र हुने होइन।
उठाइहाल्छ नि त त्यो कुरा त, उठिसक्यो अहिले भनेपछि।
त्यसो भएपछि अब यसलाई चाहिँ हाम्रो होल 165 सिटलाई चाहिँ कुल जनसङ्ख्याले भाग गरौँ, जहाँ जति पर्छ त्यसरी गरौँ भन्ने स्थिति आउन सक्छ। त्यस्तो भयो भने तपाईँले भनेपछि तिनवटा जिल्लाको चाहिँ एउटा प्रतिनिधि हुन सक्ने अवस्था आउला कि भन्ने चाहिँ एउटा चिन्ताको विषय हो है। यो एउटा राजनीतिक मुख्य यसले गर्ने असर यो हो। दोस्रो कुरा के हो भने हाम्रो वित्त आयोग छ होइन, वित्त आयोगले चाहिँ के गर्छ भने कुनै पनि स्थानीय तहलाई चाहिँ त्यहाँको जनसङ्ख्याको आधारमा चाहिँ बजेटहरू विनियोजन गर्छ होइन। जसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रा चाहिँ विभिन्न सूचकहरू छन्, त्यसमध्ये 60%सम्म जनसङ्ख्यालाई त्यसको भाग राखिदिएको छ र विभिन्न ठाउँमा चाहिँ अब गाउँपालिकामा जनसङ्ख्या एकदम थोर थोरै छ, नगरपालिका जनसङ्ख्या थोर थोरै छ होइन। त्यस्तो अवस्थामा चाहिँ के हो भने त्यहाँ राज्यबाट जाने चाहिँ बजेट, नियमित बजेट पनि साटसुट्टै घट्ने हो। भने त्यहाँका मान्छेले चाहिँ के भने बिस्तारै अब यस्तो कुरा ल्याउने के हो भने बिस्तारै मान्छेमा असन्तुष्टि जन्माउँछ क्या, राज्यप्रति असन्तुष्टि जन्माउँछ क्या मान्छेको चाहिँ नि एउटा खालको चाहिँ हामीले चाहिँ त्यसलाई त्यतातिर ध्यान दिइराखेका छैनौँ। सुसुप्त ढङ्गले चाहिँ ए त्यहाँ चाहिँ नि फलाना भूगोलको मान्छेले चाहिँ यति पैसा पाउने अनि हामीले चाहिँ यति पाउने होइन, फलाना चाहिँ नि त्यहाँबाट चाहिँ नि तिनवटा पाँचवटा सांसद हुने अनि हामी चाहिँ एउटा हुने, हाम्रो योगदान छैन र भन्ने गरेको चाहिँ
भनेपछि एकातिर हामीले द्वन्द्व व्यवस्थापन गऱ्यौँ भनिरहेछौँ, तर अर्कोतिर चाहिँ त्यहाँ बागी र विद्रोही, बागी विद्रोही चाहिँ मान्छेको चेतना चाहिँ त्यहाँ रूपान्तरित हुने खतरा बढेर गइरहेछ।
गऱ्यौँ छौँ हो। तर यो चाहिँ हो नयाँ भाइभित्र हो यहाँ जान्छ, जोडिन्छ हो, रूपान्तरित हुन्छ हो, त्यहाँ चाहिँ रूपान्तरित हुन्छ। यो राज्य विरुद्ध चाहिँ मान्छेले चाहिँ यस्तो खालको असन्तुष्टि जाहेर गर्ने सम्भावना छ। र तपाईँलाई एउटा कुरा चाहिँ अघि तपाईँले निकालिहाल्नुभयो, विगतमा चाहिँ तपाईँको माओवादीले चाहिँ सशस्त्र युद्ध सुरु गर्दाखेरि चाहिँ यस्तै खालका केही डेटाहरूले उसले केलाएको थियो र उसले चाहिँ समावेशी समानुपातिक आदि इत्यादि भनेर चाहिँ राज्यका निकायमा चाहिँ को कति पुगे त, कुन भूगोलबाट कति पुगे भनेर चाहिँ उसले चाहिँ एउटा ग्राफ बनायो र त्यो ग्राफ चाहिँ राम्रोसँग बिक्री भयो होइन। त्यतिखेर उसले के भन्यो भने राज्यले रुकुम रोप्लालाई के दियो अथवा राज्यले चाहिँ ओखलढुङ्गा खोटाङलाई के दियो होइन, राज्यले चाहिँ फलानालाई के दियो अनि फलाना जातिलाई के दियो, फलाना धर्मलाई के दियो, फलाना भाषालाई के दियो भनिसके पछाडि के भने मान्छे त्यसमा चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ त्यहाँ एकाकार भइदियो क्या होइन।
छुयो नि त मान्छे, छुएपछि त
होइन, मान्छेलाई चाहिँ भावनात्मक रूपमा चाहिँ मान्छेलाई चाहिँ एकाकार भइदिए र त्यसले चाहिँ एउटा आकार ग्रहण गरेको हो होइन। तर त्यो नारा चाहिँ हामीले लामो समय बेच्यौँ। तर अब के हो भने तपाईँको हाम्रो चाहिँ नि अब भूगोलमा चाहिँ यो खालको चाहिँ नि अवस्था भने अब हाम्रो चाहिँ के हुन्छ भने संवैधानिक व्यवस्था अब जुन अहिले चाहिँ अहिलेको सरकारले चाहिँ संविधान संशोधनको चाहिँ एउटा मुद्दा अगाडेको छ र यो चाहिँ के भने अब यो पालिकाहरूलाई पनि उसले मर्ज गर्ने होइन भनेको छ र यो सबैको चाहिँ नि यसमा एउटा मतएकता जस्तो पनि देखिन्छ होइन।
होइन, पालिका त मर्ज हुने सम्भावना त बढेर गइसकेछ त होइन भनेको छ। यो त सिरियसली उठाउनु पर्ने विषय रहेछ नि त होइन।
तर के हो भने अब त्यसले चाहिँ देश चाहिँ अब त्यसको यो सन्तुलन जुन छ त्यो सन्तुलन चाहिँ झन् बिग्रिन्छ कि त्यतातिर चाहिँ धेरै ध्यान दिनुपर्छ।
होइन, यो हिसाबले भने त भोलि पहाडी क्षेत्र त सिकारी युगतिर फर्किने खतरा बढ्यो त, किन शिकार गर्नका लागि मात्रै वन जङ्गल चाहिन्छ, सिकारीहरू मात्रै बस्ने, शिकार मात्रै मन पराउनेहरू बस्ने खतरा त देखिएछ त होइन।
म तपाईँलाई एउटा हो हो यसमा तपाईँले मैले एकजना हो
म आफू पत्रकारले पनि यति सिरियसली यो विषय लिएकै थिइनँ, आज त मेरो आँखै खुले।
मलाई चाहिँ यही विषय मैले एकपल्ट मैले भेटेको थिएँ। हाम्रो चाहिँ लालीगुराँस नगरपालिका तेह्रथुमको चाहिँ मेयर अर्जुन बाबु माबुवाङलाई भेटेको थिएँ मैले 2-4 वर्ष अगाडि नै हो यो। मैले चाहिँ उहाँलाई यही विषयमा चाहिँ कुराकानी गरेको थिएँ। तपाईँका त 1 लाख मान्छे बस्या हुनुपर्ने, यो त सहर हो, यो चाहिँ नमुना सहर हो होइन, लगानी गरेको छ।
त्यो त राज्यले लगानी गरेको छ,
अनि कति छन् मान्छे भनेको मसँग 15,000 मान्छे छन् भन्नुहुन्छ उहाँले। अनि उहाँले के भन्नुभयो भने मैले त वार्ड वार्डमा बाटो पुर्याइदिएँ मान्छे चाहिँ रोक्यौँ भनेर, तर मान्छेलाई त त्यो बाटो पुर्याएर झन् बसाइँ सर्न पो सजिलो भएछ, सजिलो भयो।
सजिलो भयो, झिटीगुन्टा बोकेर हिँड्न।
त्यो त झिटीगुन्टी बोकेर हिँडेँ म त सबै रित्तो भयो हुन्छ नि, मेरो त नगरपालिका रित्तो भयो। मलाई चिन्ता के छ भने अर्कोचोटि चाहिँ यो कुनै हिसाबले चाहिँ यो संशोधन हुँदाखेरि चाहिँ मेरो नगरपालिका चाहिँ रहँदैन होला, अरू कुनै मर्ज हुन्छ होला यो त भनेर उहाँले मलाई चाहिँ 4 वर्ष अगाडि चिन्ता व्यक्त गर्नुभएको थियो होइन। र यस खालका जसरी हामीले चाहिँ नि समानुपातिकको कुरा गरेछौँ त्यस्तै गरी चाहिँ स्थानीय तहलाई पनि समानुपातिक हिसाबले चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ स्थानीय तह बनाउँ भन्ने खालको चाहिँ एउटा भोकल्ली जब चाहिँ त्यो साउन्ड ठुलो हुन्छ, बलियो हुन्छ, त्यो भोल्युम ठुलो हुन्छ, त्यति बेला चाहिँ नयाँ खालको चाहिँ हामीले चाहिँ नि द्वन्द्व सिर्जना हुन्छ कि जस्तो मलाई लाग्छ।
पछि एउटा शर्त के छ भने मतदाताको सङ्ख्या र जनसङ्ख्याको तालमेल पनि अहिले मिलेन भन्छ होइन।
यो पनि एकदमै अब अहिले कस्तो हुन्छ भने तपाईँलाई एउटा उदाहरण भनौँ न, तपाईँको चाहिँ काठमाडौँको चाहिँ यो एक नम्बर क्षेत्र यहीँ हामी यहीँ बसेर कुरा गर्छौँ, यहाँको चाहिँ जित्ने सांसदले कति भोटले जित्नुहुन्छ भन्छ
यो वडा एउटा हो या निर्वाचन क्षेत्र एउटा हो यो प्रदेशको?
हो। अब तपाईँलाई म अलिकति मैले चाहिँ यो निर्वाचन क्षेत्र अनुसार पनि जनसङ्ख्या चाहिँ मैले हो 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 ठुलो असर यो एउटा हो
यो अचम्म छ, यहाँलाई हेर्नुहोस्, यो सायद जनसङ्ख्याले मात्रै ध्यान दिँदाखेरि ल्याउने सबैभन्दा दुरुह एकदम उदाहरण यही हो। यो एक वडा एक प्रदेश निर्वाचन क्षेत्र।
हो हो तपाईँको चाहिँ जस्तो यसमा चाहिँ अब अलिकति निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि मैले चाहिँ किन यस्तो भयो भनेर मैले सोधेको थिएँ। त्यतिखेर के गरे भएछ भने संविधान सभाको बेला चाहिँ यसमा चाहिँ काठमाडौँ उपत्यकामा 15वटा निर्वाचन क्षेत्र थिए। त्यतिखेर त हाम्रो चाहिँ निर्वाचन क्षेत्रको सङ्ख्या पनि ठुलो थियो नि त, प्रत्यक्ष निर्वाचन क्षेत्रको सङ्ख्या पनि धेरै थियो। अनि त्यसमा चाहिँ के गर्छ भने एउटा क्लस्टर चाहिँ ल काठमाडौँ उपत्यका 15वटा नचलाउने भन्ने एउटा पूर्व शर्त गरिहालेछन् क्या। 15वटा नचलाउने भनेपछि के भयो भने अब 150मा भाग लाउन थाल्यो क्या, 15वटा चाहिँ पहिले यहाँ राखे है। र के हो भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुने भने पछाडि चाहिँ यो हामीले चाहिँ कुरा गरिराखेको
यो त त्यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुने कुराको विकृत उदाहरण चाहिँ यही होइन।
एउटा यो हो, जस्तो यहाँको चाहिँ 10,000ले यहाँको प्रतिनिधिले 10,000 ल्याउँदा जित्नुहुन्छ होइन।
यो त भन्नु पर्यो नि, यहाँका मान्छेहरू नरिसाउनु होला प्लिज, होइन?
अनि तपाईँको झापा अन्त चाहिँ तपाईँको मोरङको प्रतिनिधिले चाहिँ 60-70 हजार मत ल्याउँदा मात्रै जित्नुहुन्छ क्या। यहाँको त विजेताले 10,000 मत ल्याउँदाखेरि जस्तो हाम्रो चाहिँ नि अहिलेको यहाँको प्रतिनिधिले चाहिँ 10-12 हजार मत यस्तै ल्याउनु भएको जित्नेले होइन। र यो चाहिँ देशको सबैभन्दा बढी बसाइँ सरुवा बस्ने निर्वाचन क्षेत्र यही हो। यहाँ चाहिँ यहाँका मान्छेको झन्डै 62% मान्छे चाहिँ यहाँ बसाइँ सरुवाहरू छन्।
यहाँ यहाँ
यहाँ यो काठमाडौँ एकमा देशको सबैभन्दा बढी बसाइँ सरुवा बस्ने निर्वाचन क्षेत्र यही हो है। र हाम्रो चाहिँ अब यो जुन तथ्याङ्क लिने आप्रवासीहरू हो, आप्रवासीहरूको चाहिँ सबैभन्दा सघन बसोबास भएको ठाउँ यो हो होइन
तल चल्तीको भाषाभन्दा आप्रवासीहरू, रैथानेलाई आप्रवासीले शासन गरौँ भनेको उदाहरण त यहीँ रहेछ।
होइन। अब त्यसलाई चाहिँ तपाईँले आफ्नो ढङ्गले व्याख्या गर्नुहोस् होइन। अनि अब अर्को कुरा चाहिँ के हो भने हाम्रो चाहिँ जनसङ्ख्या कसरी लिइन्छ भन्दाखेरि कुनै पनि मान्छे 6 महिनाभन्दा बढी आफू बसोबास गरेको ठाउँभन्दा नयाँ ठाउँमा गएर बसोबास गर्यो भने उसको जनसङ्ख्या त्यहीँ लिन्छ, नीति त्यो छ।
ए, राज्यको नीति पनि त्यस्तो रहेछ नि त होइन? राज्यकै नीति खराब रहेछ नि त।
राज्य अब
अब 6 महिनामा त मान्छे सस्टेन त भइसकेका हुँदैन, 2 वर्षसम्म राख्नु, 5 वर्ष राख्ने कुरा।
होइन, तर त्यसमा मेरो अर्को तर्क छ मेरो। मानिलिनुहोस् तपाईँको चाहिँ त्यो 6 महिना बसेको मान्छेलाई चाहिँ हिसाब गरेन भने, त्यसो गरेन भने चाहिँ यहाँको जनसङ्ख्या चाहिँ तपाईँको काठमाडौँको जनसङ्ख्या अहिले करिब 20 लाख छ, त्यो हिसाब गरेन भने त यहाँ त 5-6 लाख मान्छे मात्रै हुन्छ नि त फेरि। अनि 5-6 लाख मान्छेलाई चाहिँ शौचालय, 5-6 लाख मान्छेलाई मात्रै रेस्टुरेन्ट, 5-6 लाख मान्छेलाई मात्रै गाडी गरेर नीति बनायो भने के होला त फेरि यहाँ त अर्को भद्रगोल हुँदैन यहाँ त
ए ए यहाँ अर्को भद्रगोल हुने रहेछ होइन? यो वास्तवमा जनसङ्ख्या त भद्रगोल बनाउने विषय हो नि त यो, होइन?
होइन, बनाउने विषय हो होइन। त्यसो हुँदाखेरि किन त्यसो गरिन्छ त भन्दाखेरि यहाँ 6 महिनाभन्दा बढी बसोबास गरेको मान्छेलाई चाहिँ यहाँको पूर्वाधार प्रयोग गर्छ उसले होइन, यहाँको कलेज प्रयोग गर्छ, यहाँको स्कुल प्रयोग गर्छ, यहाँ जागिर खान्छ, यहाँ गाडी चढ्छ होइन, यहाँको रेस्टुरेन्ट जान्छ, यहाँको शौचालय जान्छ भन्ने हिसाबले चाहिँ यहाँ पूर्वाधार बनाउन सजिलो होस् भनेर यसो गरिएको हो। र के भने यो कुरा चाहिँ हाम्रो निर्वाचन क्षेत्र निर्धारणमा पनि यो कुरा लागू गरियो
यो निर्वाचन क्षेत्र जोड्दा चाहिँ कतिपयले यहाँ यो सिक्किम बनाउने भयो, देश भुटाउने भयो, नभयो फिजी बनाउने भयो भन्छन्। घटनाक्रमले त त्यस्तो त्यस्तो पनि पो देख्ने गर्छ होइन?
होइन। अब यसलाई मैले ती शब्दहरू चाहिँ मैले फेरि पनि प्रयोग गर्दिनँ होइन। तपाईँको के भने अब हाम्रो राज्यको संविधानले चाहिँ जसलाई जे जे गर्ने भनेको छ, जुन जुन सुविधा दिने भनेको छ, बसाइँ सराईको जसलाई जे जे सुविधा दिएको छ, अब त्यो त मान्नै पऱ्यो नि त, मान्नु पऱ्यो नि त।
तर एउटा कुरा चाहिँ अब गर्न जरुरी भयो। नेपाल हिमाल पहाड तराई 3 क्लस्टर छ हाम्रो देशलाई, होइन?
हो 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 हो
यहाँ चाहिँ पहाडी क्षेत्र, हिमाली क्षेत्रको भूगोललाई सुनिश्चितताका लागि सेवा सुविधा थप्नेदेखि निर्वाचन प्रतित्वको हिसाबले पनि राज्यले बेलैदेखि संविधान संशोधनको बेलामा गर्न जरुरी चाहिँ देखियो।
हो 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 त्यो एकदमै जरुरी छ, त्यो चाहिँ एकदम जरुरी छ। जस्तो म के भन्छु भने अब हामीले चाहिँ उद्योग
अमरेश सिंहहरूले भने जस्तो जनसङ्ख्यालाई मात्रै ध्यान दिनु भएन,
त्यो चाहिँ अहिले हाम्रो त्यसो गर्ने भने हामी चाहिँ एकल भूगोलमा चाहिँ हामी केन्द्रित हुन्छौँ।
भू राजनीतिक कारणदेखि लिएर
हाम्रो के हुन्छ भने तपाईँको हेर्नुहोस्, हाम्रो चाहिँ दक्षिणतिर सिमाना चाहिँ खुला छ है। हाम्रो मधेसमा पनि जनसङ्ख्याको चाप छ नि, हामीले पहाडमा मात्रै चिन्ता गरेर भएन नि, चिन्ता चाहिँ होइन
छ त्यो पनि चिन्ता छ। उहाँहरूले चाहिँ के छ भने तराईको मान्छे मधेसको मान्छे त पहाड कसरी जान्छ, यो हो नि त अब हाम्रो विकासको मोडल।
हो, होइन चिन्ता त के भने पहाडमा तराईमा त तपाईँको हाम्रो चाहिँ जुन यत्र कृषियोग्य भूमिहरू चाहिँ हाम्रा चाहिँ घरै घरले भरिसक्यो नि त, त्यो चिन्ताको विषय हो नि त। खोइ त हाम्रो व्यवस्थित सहरहरू चाहिँ मान्छेलाई जहाँ मन लाग्छ त्यहीँ घर बनाएका छन् होइन, जहाँ चाहिँ मन लाग्छ त्यहीँ जग्गा किनेका छन् होइन। त्यसलाई पनि त हामीले चाहिँ एउटा अव्यवस्थित सहरको रूपमा त विकास गर्नु पऱ्यो नि त होइन, व्यवस्थित सहरको रूपमा विकास गर्नु पऱ्यो। अनि के भन्छ पहाड बाँझिने अनि तराईको जमिनमा चाहिँ घर बन्ने भने चाहिँ हाम्रो आयात व्यापार त बढेन त
अब मलाई तपाईँलाई अन्तिममा म लगेँ। अब हामीले यति समस्याका भोलि आउन सक्ने यसका कुराहरू गऱ्यौँ।
हो।
अब सरकारले के के गरिदिनु पर्ने, राजनीतिक पार्टीले के के गर्नुपर्ने, स्वयं नागरिकले के के गर्नुपर्ने, यो तपाईँ एउटा अलिकति तपाईँलाई चाहिँ अब अलिकति
म यसमा चाहिँ तपाईँलाई दुईवटा तिनवटा कुरा गर्छु, एउटा दस्तावेजको कुरा गर्छु। अहिले हाम्रो 16औं पञ्चवर्षीय योजनाले चाहिँ यो बस्ने सरकारले व्यवस्थित गर्ने कुरा चाहिँ एउटा उल्लेख गरेको छ, त्यो डकुमेन्ट कार्यान्वयन गर्नुपर्छ। र दोस्रो चाहिँ उसले पहिलोपल्ट सरकारी डकुमेन्टमा चाहिँ के लेखेको छ भने जनसङ्ख्यालाई चाहिँ मान्छेलाई चाहिँ दुई सन्तानभन्दा बढी सन्तान जन्मलाई प्रोत्साहित गर्ने भनेर डकुमेन्टमै सरकारी डकुमेन्टमा लेखिएको छ होइन।
ओलीले यो कुरा भन्नु पनि भयो, तर प्रधानमन्त्रीलाई उडाइयो। त्यसको खासमा त त्यो गम्भीर कुरा बोल्नु भएको थियो उहाँले
र गम्भीर अनि सामान्य प्रधानमन्त्रीले चाहिँ विश्व जनसङ्ख्या दिवसको दिन चाहिँ जुलाई 11 मा चाहिँ यो कुरा चाहिँ आफ्नो भाषणमा हरेकले चाहिँ 3 सन्तान जन्माउँ, सक्ने 3 सन्तान जन्माउँ भनेर चाहिँ एउटा प्रवर्धनात्मक रूपले चाहिँ त्यो कुरा भन्नुभयो
सक्नेले। यसको त्यो प्रधानमन्त्रीको अभिव्यक्तिभित्रको अन्तर्निहित कुरा हेर्ने हो भने त ठुलो अर्थ छ त्यसको, होइन, मुलुक हितका लागि, होइन।
होइन। किन छैन? तपाईँको चाहिँ अहिले देख्नुहुन्न चाइनामा चाहिँ तपाईँको जति सक्छ सन्तान जन्माऊ भनेर भनेको छैन। हिजो चाइनाले चाहिँ एक सन्तान नीति भनेको थियो नि त, दुईवटा सन्तान जन्माउने बित्तिकै उसलाई चाहिँ ठुलो कारवाही हुन्थ्यो होइन। आज जति सक्दो जन्माऊ भनेको छ, तर पनि मान्छे जन्माउन चाहिरहेको छैन क्या। यो यस्तो एउटा विषय हो कि यो घटाउन जति सजिलो हुन्छ जन्मदर बढाउन त्योभन्दा कैयौँ गुणा गाह्रो हुन्छ क्या जन्मदर होइन।
किन मान्छे एकभन्दा सन्तानै जन्माउनु छोडे।
उसको त्यो जीवनशैली त्यसै ढङ्गले विकास भइसक्यो क्या। यसलाई चाहिँ अधिकारको रूपमा मान्छेले हेर्न थाले होइन। महिलाहरूले चाहिँ आफ्नो चाहिँ वृद्धि विकासमा यसले असर पुग्छ भन्ने हिसाबले हेर्न थाले होइन। तपाईँको चाइना हेर्नुहोस्, कोरिया हेर्नुहोस्, जापान हेर्नुहोस्, युरोप हेर्नुहोस्, अहिले यी देशहरूमा चाहिँ तपाईँको चाहिँ नि जनसङ्ख्या वृद्धि दर एकदम माइनस अवस्थामा छ, घट्दो भयो। उनीहरू जन्मदर बढाउन खोज्छन् तर बढिरहेका छैनन्। अमेरिकाले चाहिँ के गर्छ भने हाम्रो जस्तो देशहरूबाट चाहिँ आप्रवासी लगेर त्यहाँ चाहिँ सन्तुलन गरिरहेछ होइन।
त्यहाँ व्यवस्थापन गरिरहेछ।
त्यो चाहिँ एउटा बस्ने सरैकै एउटा चाहिँ नि एउटा खालको चाहिँ नि त्यो एउटा अंश हो।
मान्छेले एउटै पनि सन्तान जन्माउनु छोड्न थालिसकेको छ नि,
त्यो त मान्छेले बिहा नगर्ने, बिहा नगरे गरे पनि सन्तान नजन्माउने त्यो हो।
लिभिङ टुगेदरमा बस्ने।
तपाईँको कोरियामा चाहिँ आजभन्दा 2024मा चाहिँ त्यहाँको राष्ट्रपतिले चाहिँ अब एकदम यो चाहिँ फर्टिलिटी क्राइसिसको समय भनेर उहाँले घोषणा पनि गर्नुभएको थियो। र अस्ति भर्खरै पनि एउटा रिपोर्ट आएको छ, 14वटा देशले चाहिँ फर्टिलिटी क्राइसिस चाहिँ के हो, कसरी आयो भन्दाखेरि चाहिँ उसले विभिन्न कारण देखाएका छन्। र त्यसमध्ये एउटा कारण के छ भने मान्छेले चाहिँ अहिले हाम्रो शिक्षा महँगो, स्वास्थ्य महँगो, त्यसले गर्दाखेरि बच्चा जन्माए पनि त्यसलाई कसले कसरी पढाउने, हामीलाई चाहिँ पुग्न सक्दैन यो कुरा भनेका छन्, हामीले चाहिँ यसलाई एफोर्ड गर्न सक्दैनौँ भनेका छौँ। यसको लागि चाहिँ म एउटा राज्यलाई सुझाव के गर्न चाहन्छु, सरकारलाई सुझाव के गर्न चाहन्छु भने तपाईँको चाहिँ एकभन्दा बढी अथवा दुईभन्दा बढी बच्चा जन्माउनलाई चाहिँ के कुराले प्रमोट गर्ने हो त, त्यसलाई चाहिँ केही इन्सेन्टिभहरू दिनु पऱ्यो, प्रोत्साहन दिनु पऱ्यो। जस्तो तपाईँको चाहिँ रामेछाप मन्थली नगरपालिकाले यसपालि चाहिँ दुई सन्तानभन्दा बढी जन्माउनु भनेर चाहिँ उसले नीति कार्यक्रममै लेखाएको छ, उसलाई चाहिँ प्रोत्साहन गर्ने भनेको छ। स्याङ्जाको अर्को गाउँपालिकाले त्यो कुरा गरेको छ। हाम्रा चाहिँ गाउँपालिकाले विभिन्न ठाउँमा चाहिँ यो सुरु गरेका छन्, आँखा खुल्दैछ हो, मान्छे नहोला, भोट हाल्ने मान्छे नहोला कि, हो हो हो, त्यो चिन्ता हुन थालेको छ।
बिस्तारै राज्यका अङ्गहरूमा आँखा चाहिँ खोल्दैछ। अब त 20 वर्षपछि यहाँ मेयरै उठ्ने मान्छे नहुने हो कि उठिगयो भने भोटै हालिदिने मान्छे नहुने होला कि भन्ने अहिलेका मेयरहरूलाई चिन्ता हुन थाल्यो।
र अघि तपाईँले एउटा भनेको कुरा मैले अघि सक्न पाइनँ। र मतदाता चाहिँ के हुन्छ भने मतदाता चाहिँ स्थायी बसोबासको आधारमा हुन्छ। त्यसले गर्दाखेरि पहाडमा के भने 6 महिनाभन्दा बढी बसेको मान्छे काठमाडौँ गनिने भयो, तर मतदाता चाहिँ तपाईँको पहाडमै हुने भयो क्या, अथवा खोटाङमै हुने भयो क्या, होइन होइन।
मै छु उदाहरण, किन अरूलाई भन्ने, दीपक पाण्डे उदाहरणै छ त, होइन?
त्यसो गर्दाखेरि चाहिँ के हो भने अब त्यहाँ मान्छे छैनन्, घर छन्, मतदाता छन् क्या, घर छन्, मतदाता छन्, मान्छे छैनन् क्या।
म खोटाङ जिल्ला रावाबेसी गाउँपालिका वडा नम्बर 4 डुम्रे धारापानीको मतदाता हो, होइन?
हो, त्यस्तो खालको छ। अब यसमा के हो भने राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो मूल दस्तावेजमा यस्ता कुरा राख्नु पर्यो, यिनले ल्याउने सामाजिक राजनीतिक आर्थिक असरहरूको विषयमा चाहिँ छलफल चलाउनु पर्यो, प्रशिक्षणमा यस्ता विषयहरू राख्नु पर्यो। र तपाईँलाई अर्को पनि सम्झाउँछु, नेकपा एमाले चाहिँ यो मध्ये पहिलो दस्तावेज होइन, अहिले मैले मध्य पार्टीको भने अर्को चाहिँ पार्टीको स्कुल विभागको पाठ्यक्रममा पनि यो नेपालको जनसङ्ख्यिक अवस्थाको विषयमा चाहिँ त्यहाँ पनि पढाइ हुन्छ, त्यहाँ राखेको छ र सुरु गरेको छ
अब एउटा कुरा चाहिँ के हो भने हरेक राजनीतिक पार्टी सधैँभरि संसदमा फलानु यो फलानु भनेर मात्रै यस्ता बखडा होइन।
होइन।
अब मुलुकलाई 21औं शताब्दीको नेपाल बनाउने भनेको छ नि त, सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेको छ नि त, होइन?
हो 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 हो,
त्यसका लागि हरेक राजनीतिक पार्टीले अब यस्ता कुराहरू जरुरी छ नि, होइन?
जरुर छ यो उठाउनु। अनि मान्छे भएन राजनीति कसैलाई गर्नुहुन्छ तपाईँले? मान्छे भएन भोट तपाईँलाई कसले दिन्छ? मान्छे भएन उम्मेदवार को हुन्छ? मान्छे भएन विकास कसैलाई दिनुहुन्छ?
जान्नेलाई छान्ने भनिएका रवि लामिछानेका पार्टीका सांसदहरूले पनि यो कुरा बुझ्नु पर्यो।
होइन।
परिवर्तनको सम्वाहक हुँ म भन्नुहुन्छ प्रचण्डज्यूले, उहाँका कार्यकर्ताले पनि यो कुरा बुझ्नु पर्यो।
हो हो
काङ्ग्रेस पनि मेरो त पुरानो परम्परा र सबभन्दा पुरानो शक्ति हुँ म भन्नुहुन्छ, उहाँहरूले पनि यो कुरा बुझ्नु पर्यो।
हो,
एमाले त यो विषय अहिले छलफलमै ल्याइसक्यो।
होइन, एमाले उठायो। तर के भने यो प्रत्येक चाहिँ राजनीतिक पार्टीको जनसङ्गठनको एउटा चाहिँ छलफलको मुख्य विषय यो बनाएर मान्छेलाई चाहिँ सेन्सिटाइज गर्ने, यसमा चाहिँ थप संवेदनशील बनाउने हो।
र अर्को कुरा, हामी जस्ता चौथो अङ्ग भनिन्छ, समाजका आँखा भनिन्छ, हामी जस्ता पत्रकारले पनि यो विषय चाहिँ गम्भीरतापूर्वक उठाउनु पर्यो।
हो हो हो, यो विषयलाई उठाउनु पर्यो, उठाउनु पर्यो।
म आफैलाई पनि आजभन्दा यो कसलाई सदस्यता दिने कि नदिने, मुलुक कता के, ऊ बेठिक बेठिकमै हाम्रो पनि राजनीतिको मेन स्ट्रिम मेन धार त त्यहाँ अल्मलिरहेको छ नि त होइन।
हो, समय बित्यो, हो समय त्यसमा बित्यो।
भनेपछि संसार जगतले पनि यो विषयलाई चाहिँ
यो विषयलाई चाहिँ उठाउनु पर्यो र मान्छेलाई आँखा खोलिदिने काम त यही जगतले गर्ने हो, संसारले नै गर्ने हो होइन। र पोलिटिकल नेताहरूले चाहिँ यसलाई चाहिँ आफ्नो चाहिँ स्पिचको पनि मेजर एउटा चाहिँ विषय चाहिँ यसलाई बनाउनुपर्छ, मुख्य विषय बनाउनुपर्छ।
बनाउनु पर्यो होइन। जनसङ्ख्या त देशमा पनि रोकिएको छैन, पहाडमा नरोकिएको मात्रै होइन, देशमा पनि रोकिएको छैन नि त होइन।
होइन, देशमा पनि रोकिएको छैन। हो, अब यसलाई यसरी हेर्नुपर्छ, तपाईँको राजनीतिक दलहरूले त उनीहरूको पनि त आमसभा साना साना हुँदैछन् नि त। अब मान्छे त आमसभा साना साना भयो नि होइन, मान्छे नभएपछि उनीहरूका चाहिँ कमिटीमा बस्ने मान्छे पनि त घट्दै घट्दै जान थाल्यो नि त, प्रतिस्पर्धा पनि त एकदमै कम हुन थाल्यो नि त। अनि अर्को कुरा के भने राजनीतिक दलले आफ्नो चुनावी नतिजा चाहिँ व्याख्या विश्लेषण गर्न सक्ने एउटा मेजर कारण यो बसेसराई पनि हो। तपाईँको चाहिँ बसेसर र मान्छे चाहिँ बसेसर र काठमाडौँ आएको छ अथवा सहर आएको छ, तर ऊ गाउँ कमिटीको अध्यक्ष चाहिँ उतैको हो, तपाईँले रावैसको गाउँ कमिटीको अध्यक्ष भए जस्तै हो, त्यसरी छ। त्यसले गर्दाखेरि के भने हाम्रा चाहिँ के भने मतदाता अथवा कार्यकर्ता अथवा जनतासँगको तन्तु चाहिँ खुकुलियो क्या, राजनीतिक नेताको तन्तु खुकुलिएको छ।
ए
किनभने त्यो चाहिँ मतदाता कार्यकर्ता उहाँ बस्छन्, नेता यहाँ बस्छ क्या, सहरमा बस्छ होइन।
सहरमा
अनि यहाँबाट उसले चाहिँ त्यहाँको पार्टी गभर्न गर्छ। यो कुराले पनि तपाईँको चाहिँ हाम्रा राजनीतिक सम्बन्धहरू चाहिँ नि कमजोर भएका छन्। र यसको लागि चाहिँ के भने मान्छेलाई चाहिँ कमिटीको अध्यक्ष हुने हो भने अथवा कमिटीमा बस्ने हो भने चाहिँ त्यहीँ बस्नु पऱ्यो भन्ने एउटा हामीले सानो क्लज राखिदिउँ न। नेता बस्यो भने त कार्यकर्ता पनि बस्छन् नि त, नेतै हिँड्यो भने त यहाँ किन बस्ने, फलाना हिँडिसक्यो भने त मान्छे चाहिँ ट्रेन्ड सेटर हो नि त नेता भनेको त। यो कुराले पनि हामीलाई असर गरिराखेको छ।
भनेपछि अब राजनीतिक दलहरूको आँखा खोल्न चाहिँ ढिलो भइसक्यो,
जरुर जसरी मैले भने नि हामीले युवा भएको हामीले थाहै पाएनौँ, देश तन्नेरी भएको हामीले थाहै पाएनौँ नि। त्यस्तै अब अहिले यो बस्ने साह्रै निम्त्याउने समस्याको विषयमा पनि हामी अहिले चाहिँ नि एकदम चनाखो भइरहेका छैनौँ कि यो चाहिँ काहीँ न काहीँबाट क्लिक गर्नुपर्छ, काहीँ न काहीँबाट चाहिँ आँखा खुल्नुपर्छ।
ढिलो भएको छ। सरकारले संविधान संशोधन गर्छु भनेको छ,
हो, यो विषयहरूमा चाहिँ प्रमुख विषय यस्ता विषयहरू राखेर चाहिँ संसदमा चाहिँ सम्बोधन हुनुपर्छ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद त्यसका लागि।
धन्यवाद, मलाई पनि मेरा कुरा राख्ने चाहिँ ठुलो फोरममा मेरा कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।